नमस्ते सबैजनालाई, क्लासमा स्वागत छ। हामीले विभिन्न टपिकहरू पढ्ने क्रममा आज हामी एउटा छोटो एकदम र चाहिने हामीलाई एक्जाममा चाहिने एकदम इम्पोर्टेन्ट टपिक पढ्न गइरहेका छौँ। त्यो टपिकको नाम है बडी क्याभिटी एन्ड इलेक्ट्रोलाइट्स हुनेछ, बडी फ्लुइड्स एन्ड इलेक्ट्रोलाइट्स हुनेछ। हामी यो बडी फ्लुइड्स एन्ड इलेक्ट्रोलाइटको बारेमा आज पढ्न गइराखेका छौँ है। यो एकदम इम्पोर्टेन्ट टपिक, बुझ्न अलि गाह्रो, बुझिसकेपछि एकदमै सिम्पल कुराहरू छ। यसमा एमसिक्युजमा सोध्ने क्वेसन्सहरू एकदम धेरै हुन्छ र लङ क्वेसन्समा पनि यदि लोकसेवाको इक्जाम दिइराख्नु भएको छ भने त्यसमा चाहिँ हाम्रो राइट the के भन्छ write the chart about body fluids अथवा होइन what are the types of body fluids यस्तो इक्जाममा सोध्छ, अथवा आइसोटोनिक, हाइपरटोनिक र हाइपोटोनिकको डिफ्रेन्स लेख्नुहोस् होइन। इक्जाममा हामीलाई डिफ्रेन्ट टाइप अफ इलेक्ट्रोलाइटको बारेमा एक्सप्लेन गर्नुहोस् र ओआरएसको बारेमा एकदम कमनली इक्जाममा सोधिरहेको भेटिन्छ। त्यही भएर हामी त्यही कुरालाई आज यहाँनिर एक्सप्लेन गर्न जानेछौँ है त। ल, बडी फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स हाम्रो टपिक हुनेछ। यो टपिकमा रहेर बडी फ्लुइड्स भनेको के के रहेछ, इलेक्ट्रोलाइट्स अन्तर्गत के के कुरा पढ्नु पर्दो रहेछ, आज हामी क्लासमा कन्फ्युजन क्लियर गर्छौँ है त। ल, पहिलो टपिक हाम्रो बडी फ्लुइड्स एन्ड इलेक्ट्रोलाइट्समा सबभन्दा पहिला हामी बडी फ्लुइड्स भनेको के हो यसको बारेमा जान्छौँ, त्यसपछि इलेक्ट्रोलाइट्स भनेको के हो त्यसको बारेमा जान्छौँ। नामैमा एन्सर छ, बडी फ्लुइड्स भन्ने बित्तिकै हाम्रो शरीरमा रहेको पानी अर्थात् फ्लुइड्स पदार्थहरू, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ भने इलेक्ट्रोलाइट्स भनेको नुनहरू भने जस्तै मिनरल्सहरू, हाम्रो शरीरभित्र रहेको सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम होइन, के भन्छ सबै यो यसको तलमाथिको भ्यालुहरू के के हुन्छ भन्ने कुराहरू हामी इलेक्ट्रोलाइट्स भन्ने टपिकमा पढ्नेछौँ है त। ल, सबभन्दा पहिला आज हामी पढ्ने टपिक बडी फ्लुइड्सको बारेमा हुनेछ। बडी फ्लुइड्स भनेको के हो, कहाँ कहाँ कसरी बसेको छ हाम्रो शरीरमा भन्ने कुरा हामी अब कुरा गर्छौँ है त। ल, पहिलो आज हाम्रो टपिक भनेको के भयो त बडी फ्लुइड्स एन्ड इलेक्ट्रोलाइट्समा सबभन्दा सुरुमा आज हामी के को बारेमा थाहा पाउँछौँ त, बडी फ्लुइड्स भनेको के हो है, बडी फ्लुइड्स भनेको के हो यसलाई क्लासिफाई गर्न खोज्छौँ, त्यसपछि हामी बल्ल अगाडि बढाउँला। ल, बडी फ्लुइड्स भन्ने बित्तिकै हाम्रो शरीर पानीले बनेको छ। हामी सबैलाई थाहा छ हाम्रो शरीर केले बनेको छ, हाम्रो शरीर पानीले बनेको छ हैन। कति पानी छ त शरीरमा त्यो कुरा गर्न पर्यो नि त। हाम्रो शरीर एउटा एभरेज हेल्दी मान्छे 70 केजीको एउटा एभरेज हेल्दी मान्छे मान्ने हो भने हामीले के भन्छौँ त, त्यो पानी चाहिँ त्यसको 60% पानी चाहिँ कसले हो त, 60% शरीरको भाग चाहिँ कसले ओगटेको छ त, पानीले ओगटेको छ। त्यही भएर अब के बुझ्न पर्यो भन्दा जति उमेर सानो त्यति शरीरमा पानी बढी हुन्छ, जति उमेर बढ्दै जान्छ पानीको मात्रा शरीरमा घट्दै जान्छ। अर्थात् जस्तै हामी अहिलेको उमेरमा हेर्दाखेरि अहिले हाम्रो शरीरमा इन्दिराको, मेरो, मनिषाको, मन्जुको, मिनाको, अनिसको, बबिताको हामी सबैको शरीरमा के छ त 60% पानी छ अहिलेलाई इमेजिन गरौँ। तर हामी उमेर बढ्दै गएपछि हाम्रो शरीरमा के हुन्छ त, पानी रहँदैन, पानी होल्ड हुँदैन। त्यही भएर हाम्रो शरीरमा चाउरी पर्न थाल्छ अनि हाम्रो शरीरमा पानीको मात्रा कम हुन्छ भनेर जनायो। त्यही भएर जति उमेर बढ्दै गयो पानीको मात्रा घट्दै जान्छ, अथवा उल्टामा भन्नु पर्दाखेरि जति सानो उमेर त्यति बढी पानी। भनेपछि के बुझियो त भन्दाखेरि एउटा एभरेज हेल्दी 70 केजीको मान्छेमा 60% पानी छ भनेपछि हामी जस्तो एडल्टमा फ्लुइड कति मात्रामा पाइन्छ, 60% फ्लुइड हुन्छ। बडीको 60% भाग कसले ओगटेको छ, फ्लुइडले। तर हजुरले के भन्नुभयो, भर्खर जन्मेको बच्चामा कति जति होला सर, भर्खर जन्मेको शरीर बच्चाको शरीर त पुरै पानी सबसे बढी 80% भनेपछि सबैभन्दा धेरै पानी कसमा हुँदो रहेछ, भर्खर जन्मेको बच्चामा। भर्खर जन्मेको बच्चा पछाडि अलि ठुलो बच्चा भयो, चिल्ड्रेन जब भयो तिनीहरूमा 70% हुन्छ, हामीहरूमा 60% हुन्छ भने फिमेलहरूमा चाहिँ 50% जति हुन्छ भनेर भनिन्छ है त। भनेपछि अब इक्जाममा तिमीलाई एउटा एडल्टमा कति पर्सेन्ट पानी पाइन्छ भन्यो भने 60% भन्ने, तर तिमीलाई तोकेरै भनिदिएको छ न्युबर्नमा कति पर्सेन्ट पानी होला, चिल्ड्रेनमा कति पर्सेन्ट पानी होला, महिलामा कति पर्सेन्ट पानी होला भन्यो भने यो रिसर्चले अब भन्ने कुरा हो, फिमेलमा 50% नै हुन्छ भन्ने छैन, तर इक्जाममा सोध्यो भने फिमेलमा युजली 50% जति पानी हुन्छ, एउटा एडल्ट मेलमा 60% जति पानी हुन्छ, न्युबर्नमा 80% हुन्छ, चिल्ड्रेनमा 70% जति हुन्छ। तिमीलाई इक्जाममा सबैभन्दा धेरै पानी कसमा भेटिन्छ, option A newborn, option B child, option C male, option D female, adult healthy female यस्तो भन्यो भने हामीले के भन्नु पर्यो, न्युबर्नमा सबैभन्दा धेरै पानी भेटिन्छ 80%। ठिक छ। ल, अहिले हामी 60% छ भनेर सम्झ्यौँ। अहिले एडल्ट एउटा एभरेज एडल्टमा चाहिँ 60% पानी हाम्रो शरीरमा छ। अर्थात् कति केजीको 60%, 70 केजीको 60% भनेपछि 70 केजीको 60% भनेको त 60 बाई 100 इन्टु 70 गर्दा 0 0 0 0 काटिँदा 6 सत्ता 42, 42 लिटर जति अहिले हाम्रो शरीरमा के छ त पानी छ भनेर भन्नु।
है। अहिले हामी सबैको शरीरमा कति लिटर पानी छ त? 42 लिटर पानी छ। भनेपछि सर पर्सेन्टेजमा भन्दाखेरि 60% पानी छ शरीरमा, त्यसलाई लिटरमा भन्दाखेरि कति लिटर पानी छ त शरीरमा? 42 लिटर पानी छ। अब कहाँ कहाँ छ त देखाउनु नि त, कहाँ छ 42 लिटर पानी, कसरी लुकेर बसेको छ भन्यो भने अब हामी पढ्ने टपिक भनेको कहाँ लुकेर बसेको छ त यो बडी फ्लुइड, त्यसको बारेमा हेरौँ है त। भनेपछि अहिले हामीले के भन्यौँ त, यहाँ के पढ्यौँ त टोटल, अहिले हामीले के पढ्यौँ त total water in body कति छ भनेर कसैले सोध्यो भने 42 लिटर छ, अर्थात् 60% अफ बडी वेट। हामीले यही कुरा गऱ्यौँ हैन। तौल अनुसार भन्ने हो भने 60% छ, लिटरमा कुरा गर्ने हो भने 42 लिटर छ है। लिटरमा कुरा गर्ने हो भने कति लिटर छ त? 42 लिटर पानी छ भनेर हामीले कुरा गऱ्यौँ, ठिक छ। ल अब देखाउनु कसरी छ त्यो बुझ्नुभन्दा पहिला के बुझौँ त, यो मेरो शरीर कोष कोषको सेलहरू मिलेर बनेको छ। यो मेरो शरीरमा टन्न मिलियन्सवटा सेल्सहरू छ। यो भनेको मेरो सेल्सहरू हो। सेलभित्र पानी छ र सेलको बाहिर पनि पानी छ। अब सेलको बाहिर पनि के के छ भन्यो भने सेलको बाहिर रगतको नलीहरू बगिरहेछ है। सेलको बाहिर के छ त? रगतको नलीहरू यसरी बगिरहेछ, ब्लड भेसल्सहरू यसरी बगिरहेछ है, यसरी बगिरहेछ। अनि यो त्यसको बाहिरको भाग भनेपछि सेल छ, यो सेलको बाहिरको भाग हो। सेलको बाहिरको भागमा पनि रगतको नली भित्र र रगतको नली बाहिर हुन्छ भनेर सम्झौँ। पहिला सामान्य भाषामा भन्दा हाम्रो सेल छ, सेल र सेलको बाहिरको पानी भनेपछि जम्मा 42 लिटर पानी मध्ये, जम्मा 42 लिटर पानी मध्ये सेलको भित्र, यहाँ सेलहरूको भित्र कति पानी अट्ला त? यो भित्र 28 लिटर पानी होला। जम्मा 42 लिटर पानी मध्ये 28 लिटर पानी लगभग 60% को 40% भाग त यही सेलभित्र रहेछ, ठिक छ। 28 लिटर पानी भने यसको बाहिरपट्टि यहाँ तैरिराखेको जम्मा कति लिटर छ त? 14 लिटर छ। कति लिटर छ त? 14 लिटर छ। सेलको बाहिरपट्टि कति लिटर पानी भन्यो भने सर सेलको भित्र 28 लिटर पानी, सेलको बाहिर 14 लिटर पानी गरेर यसरी हाम्रो शरीरमा 42 लिटर, यसरी हाम्रो शरीरमा कति लिटर त? 42 लिटर पानी छ। यसरी हाम्रो शरीरमा 42 लिटर पानी छ है त। ल अब यो 42 लिटर पानीमा पनि सेलको बाहिरको कुरा गर्नुभयो, सेलको बाहिर 14 लिटर पानी देखाउनु नि त कहाँ छ भन्यो भने सर सेलको बाहिर पनि रगतको नलीहरू बग्छन्। यो रगतको नली भित्र कि रगतको नली बाहिर क्लासिफाई गर्नु पर्यो। 14 लिटर पनि रगतको नली भित्र जुन छ, रगतको नलीभित्र 3 लिटर छ भने बाहिरपट्टि यहाँनिर 14मा 3 घट्यो भने कति भयो त? 11 लिटर छ भनेर भन्नु पर्यो। अर्थात् फेरि एकचोटि सम्झिँदाखेरि एउटा हाम्रो शरीरमा पानी कसरी छ भन्यो भने सर सेलको भित्र कि सेलको बाहिर, सेलको भित्र 28 लिटर, सेलको बाहिर 14 लिटर, ठिक छ। अब यो बाहिर 14 लिटरलाई फेरि क्लासिफाई गरौँ, रगतको नली भित्र कि रगतको नली बाहिर। रगत ब्लड भेसल्सहरूको भित्र 3 लिटर, बाहिरपट्टि 11 लिटर गरेर 14 लिटर छ। फेरि यो बाहिरपट्टिको पानीलाई दुई भागमा बाँडौँ, कहाँको बाहिर त सर भन्यो भने एउटा त यो बाहिर सेलको बाहिर घुमिरहेको पानी भयो, यसलाई एक्स्ट्रा, यो एक्स्ट्रा सेलुलरमा पनि अब यसलाई हामी के भन्छौँ? ट्रान्स सेलुलर भनेर भन्छौँ। सेलहरूको तिम्रो चाहिँ इन्टरस्टिसियल र ट्रान्स सेलुलर भनेर दुई भागमा बाँड्छौँ। इन्टरस्टिसियल भनेको यो बाहिर घुमिराखेको पानीहरू भयो होइन, यो सेलहरूको ग्यापहरूमा बगिराखेको पानी, यो लगभग लगभग 10.5 लिटर हुन्छ भने अन्य मुटुको पत्रको वरिपरि, लिभर के अरे लङ्सको वरिपरि, सिएसएफहरू होइन, आँखामा पानी, यो अन्य पानीहरू सबै शरीरको जोड्यो भने 0.5 लिटर हुन्छ। यसरी 11 लिटर पानी बाहिर पानी हुन्छ भनेर हामी यसरी जम्मा शरीरमा 42 लिटर पानी हुन्छ भनेर भन्छौँ। यसलाई चार्ट बनाएर अझ क्लियरली बुझाइदिनु भन्नुहुन्छ भने म अझ क्लियरली बुझाउँछु अनि फेरि रिभिजन गराउँछु, नआत्तिनु। हामीले के भन्यौँ त भन्दाखेरि यसरी शरीरको पानीलाई हजुरले दुई भागमा बाँड्नुभयो होइन, सेलको भित्र छ कि सेलको बाहिर छ। इक्जाममा यो चार्ट बनाउन एकदम कमनली सोध्छ है, हामीलाई यो चाहिँ के भन्छ के अरे सेलुलर फ्लुइड्सहरूलाई क्लासिफाई गर भनेर सोध्छ, क्लासिफाई गर्नुपर्छ है। टोटल बडी 42 लिटर छ, यसमध्ये सेलको भित्र हामी के भन्छौँ त इन्ट्रासेलुलर पानी कति छ, इन्ट्रासेलुलर फ्लुइड सर्ट फर्ममा आइसिएफ लेख्छौँ भने सेलको बाहिरको पानी एक्स्ट्रा सेलुलर फ्लुइड अथवा त्यसलाई हामी इसिएफ लेख्छौँ। हामीले के भन्यौँ, सेलको भित्र यो 42 मध्ये 28 लिटर पानी छ अथवा पर्सेन्टेजमा भन्नु पर्यो भने यो 60% को 40% भाग ओगटेको छ भने सेलको बाहिरपट्टि कति छ त 14 लिटर छ, पर्सेन्टेजमा भन्नु पर्यो भने 20% पानी छ। अब सेलको बाहिर पनि दुई भागमा बाँड्छौँ हामी। सेलको बाहिर पनि रगतको नलीको भित्र कि रगतको नलीको बाहिर, रगतको नलीको भित्रलाई हामी इन्ट्राभास्कुलर फ्लुइड भनेर भन्छौँ। इन्ट्राभास्कुलर फ्लुइड रगतको नलीभित्र लगभग लगभग 3 लिटरको हुन्छ भने रगतको नलीको बाहिर एक्स्ट्रा भास्कुलर फ्लुइड भन्छौँ। रगतको नलीको बाहिर फेरि कति लिटर पानी हुन्छ त? 11 लिटर पानी हुन्छ। अब फेरि यो एक्स्ट्रा भास्कुलर फ्लुइडलाई दुई भागमा बाँड्छौँ। कता त सर? सेलको बाहिर भयो भने त्यसलाई हामी सेलको बिचको पानीलाई इन्टरस्टिशियल फ्लुइड भन्छौँ भने अन्य अङ्गको वरिपरि जस्तै CSF घुँडामा साइनोभियल फ्लुइड होला, मुटुको वरिपरि पेरिकार्डियल फ्लुइड होला, लङ्सको वरिपरि प्लुरल फ्लुइड होला। यो अन्य फ्लुइडहरूलाई हामी शरीरमा लुकेको अन्य फ्लुइडलाई ट्रान्ससेलुलर फ्लुइड भन्छौँ। यसलाई हामी के फ्लुइड भन्छौँ त? ट्रान्ससेलुलर फ्लुइड भन्छौँ। यो चाहिँ लगभग सर यो 11 लिटरमा 10.5 लिटर चाहिँ यो हो भने लगभग 0.5 लिटर यस्ता पानीहरू छन्। यसले गर्दा हाम्रो 11 लिटर बनेको छ। अब सबै क्लासिफाई गरेको मुख्य यो दुईटा क्लासिफाई भयो। अब कसरी सम्झिने सर भन्यो भने यो एक्स्ट्रा एक्स्ट्रा भन्ने शब्दहरू डिभाइड भइरहेको छ हेर त। सेललाई दुई भागमा बाँड्यौँ, पानीलाई दुई भागमा बाँड्यौँ सेल अनुसार इन्ट्रासेलुलर कि एक्स्ट्रा सेलुलर। फेरि यो एक्स्ट्रा दुई भागमा बाँडियो, रगतको नली भित्र कि रगतको नली बाहिर। फेरि यो बाहिरवाला दुई भागमा बाँडियो, कहाँ सर? पुरै सेलको बाहिर कि अन्य शरीरको बाहिर लुकेको भागहरू जस्तै मुटुको बाहिर, घुँडाको बाहिर, दिमागको CSF मा यस्तो ठाउँमा भन्यो भने यसलाई ट्रान्ससेलुलर भन्यो। भनेपछि बडी फ्लुइड बडी वाटरलाई दुई भागमा बाँड्यौँ, सेलको बाहिर कि सेलको भित्र कि सेलको बाहिर। फेरि सेलको बाहिरलाई दुई भागमा बाँड्यौँ, रगतको नली भित्र कि रगतको नली बाहिर। फेरि बाहिरलाई दुई भागमा बाँड्यौँ, इन्टरस्टिशियल हो कि ट्रान्ससेलुलर हो भनेर है। यो 28, यो 14, यो 14 देखाउनु त भन्यो भने 11 र 3, यो 11 फेरि बाँड्नु भन्यो भने 10.5 र 0.5 हुन्छ। इक्जाममा सोधिदिन्छ, के सोधिदिन्छ भन्दाखेरि इन्ट्राभास्कुलर फ्लुइड कति लिटर छ? Option A 28, option B 14, option C 3, option D 11 भनिदिन्छ। इन्ट्रासेलुलर भन्यो भने 28, इन्ट्राभास्कुलर भन्यो भने 3, एक्स्ट्रा सेलुलर भन्यो भने 14, एक्स्ट्रा भास्कुलर भन्यो भने 11। एक्स्ट्रा भास्कुलरमा पनि ट्रान्ससेलुलर भन्यो भने 0.5, इन्टरस्टिशियल भन्यो भने 10.5। के कन्फ्युजन छ? बुझ्यो कि बुझेन? फेरि एकचोटि रिभिजन गरौँ। हामीले के भन्यौँ त भन्दाखेरि हाम्रो शरीर 60% पानीले बनेको छ। 60% पानी अर्थात् 42 लिटर पानीले बनेको छ। 42 लिटर पानी भन्यो भने के बुझ्नु पर्यो? त्यसमध्ये सेलको भित्र कि सेलको बाहिर छ? सेलको भित्र 28 लिटर, सेलको बाहिर 14 लिटर। अब सेलको बाहिरलाई पनि दुई भागमा बाँडौँ न सर, हैन? रगतको नली भित्र इन्ट्राभास्कुलर कि रगतको नली बाहिर एक्स्ट्राभास्कुलर। रगतको नली भित्र भन्नुभयो भने 3 लिटर, बाहिर भन्नुभयो भने 11 लिटर। अब फेरि रगतको नली बाहिरलाई दुई भागमा बाँडौँ न सर, इन्टरस्टिशियल हो कि ट्रान्ससेलुलर हो? इन्टरस्टिशियल भन्यो भने 10.5 लिटर, ट्रान्ससेलुलर भन्यो भने 0.5 लिटर। यसरी हाम्रो शरीर कम्प्लिट रूपमा बाँडिएको छ। के कन्फ्युजन छ? के कन्फ्युजन छ भने भन्नु। कसैलाई के कन्फ्युजन छ? बुझ्यो? यतिसम्म के कन्फ्युजन छ? ल, इक्जाममा एकदम इम्पोर्टेन्ट हो है। क्लासिफाई बडी फ्लुइड्स भनेर सोधिदिन्छ, यसरी हामीले क्लासिफाई गर्नुपर्छ। यो लेखेन भने मार्क्स आउँदैन। एमसिक्युजमा पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। इक्जाममा कमनली इन्ट्राभास्कुलर पदार्थ फ्लुइड कति छ भनेर इक्जाममा सोधिदिन्छ, अनि इन्ट्राभास्कुलर फ्लुइड टुवा परेर बस्छ। सेलको बाहिरको पनि रगतको नलीको भित्र सोध्नु भएको रहेछ, 3 लिटर भनेर भन्न पर्यो। के भन्न पर्यो त? 3 लिटर भनेर भन्न पर्यो। यति चाहिँ आइडिया हुनै पर्छ है। यति आइडिया भएन भने इक्जाममा बिग्रिन्छ। सर इन्टरस्टिशियल कहाँ यस्तो भयो ल, हेर तिमीलाई सामान्य भाषामा बुझाउँदाखेरि हेर है त, यो सेल भयो, यो सेलहरू भयो है। सेलको भित्र 28 लिटर छ, अब सेलको बाहिर 14 लिटर छ। सेलको बाहिर पनि रगतको नलीहरू बगिरहेछ, त्यही भएर बाहिर पनि कहाँ त सर? रगतको नली भित्रको कि रगतको नली बाहिरको? रगतको नली भित्रको 3 लिटर छ, रगतको नली बाहिरको 11 लिटर छ। यो बाहिरको पानी के सबभन्दा बाहिर सेल सेल बिचमा यो रगतको नलीको पनि बाहिरको पानी जुन यो पानी छ, यो पानीलाई हामी इन्टरस्टिशियल फ्लुइड भन्छौँ भने ट्रान्ससेलुलर भनेको अन्य शरीरमा लुकेको पानी जस्तै CSF, त्यस्तै गरेर हाम्रो निमा हैन, घुँडामा साइनोभियल फ्लुइड्सहरू छ हैन, त्यस्तै गरेर हाम्रो के छ त भन्दाखेरि हाम्रो पेटमा डाइजेस्टिभ जुसहरू छन्, यो पनि त पानी हो नि त। यस्ता पानीहरूलाई हामी थोरै पानी छ यस्ता शरीरमा, त्यसलाई ट्रान्ससेलुलर भनेर भन्छौँ। भनेको सेलको बाहिरपट्टिका पानीलाई दुई भागमा बाँड्यौँ, इन्टरस्टिशियल पानी र ट्रान्ससेलुलर पानी भनेर बाँड्यौँ। क्लियर भयो? बुझ्यो? के कन्फ्युजन छ? ल है, Total water in body cavity भन्यो भने 42 लिटर पानी हुन्छ, त्यसमध्ये 28 लिटर इन्टरस्टिशियल फ्लुइड हुन्छ, 14 लिटर एक्स्ट्रा के अरे इन्टरसेलुलर फ्लुइड हुन्छ, 14 लिटर एक्स्ट्रा सेलुलर फ्लुइड हुन्छ। एक्स्ट्रा सेलुलर फ्लुइडलाई पनि हामीले दुई भागमा बाँड्यौँ, सेलको भित्र बाहिरपट्टिको पनि दुईटा, रगतको नली बाहिर कि रगतको नली भित्र, रगतको नली बाहिर 3 लिटर, रगतको नली भित्र 11, बाहिर भित्रपट्टि 3 लिटर, बाहिरपट्टि 11 लिटर, फेरि बाहिरपट्टिको 11 लिटरलाई दुई भागमा बाँड्यौँ, इन्टरस्टिशियल फ्लुइड हो कि ट्रान्ससेलुलर फ्लुइड हो। इन्टरस्टिशियल फ्लुइड भन्यो भने 10.5 लिटर, ट्रान्ससेलुलर फ्लुइड भन्यो भने 0.5 लिटर हुन्छ है त। ल एकचोटि फेरि पछि रिभिजन गरौँला, पहिला यति जान्यो भने हामीलाई एक्जाममा म्याक्सिमम सोध्ने क्वेसन यही नै हो। सो ट्रान्ससेलुलर फ्लुइड भनेर कहिलेकाहीँ एक्जाममा सोधिदियो भने हामीले के भन्यौँ त, ट्रान्ससेलुलर फ्लुइड कति जति छ अरे, ट्रान्ससेलुलर फ्लुइड 0.5 लिटर छ। के के हो त यो भनेको? CSF, मुटुको बाहिरको पेरिकार्डियल फ्लुइडहरू पढ्न पायो हैन, त्यस्तै गरेर हाम्रो साइनोभियल फ्लुइड्सहरू पढ्न पायो, साइनोभियल जोर्नीहरूमा पाइने फ्लुइडहरू, साइनोभियल जोर्नीहरूमा पाइने, त्यस्तै लङ्सको बाहिरपट्टिको पानी प्लुरल फ्लुइडहरू हैन, त्यस्तै गरेर डाइजेस्टिभ सेक्रेसन्सहरू है, डाइजेस्टिभ सेक्रेसन्सहरू, त्यस्तै गरेर आँखाको एक्वास ह्युमरहरू हैन, यस्तो पानीहरू सबै गरेर शरीरमा जम्मा 0.5 लिटरको छ है त। ल this is all about transcellular fluid. हामीले जान्नुपर्ने कुरा यही नै थियो है। इक्जाममा एकदम इम्पोर्टेन्ट टपिक भनेकै सबैभन्दा सुरुमै हामीले पढ्यौँ क्लासिफाई फ्लुइड, फ्लुइडलाई क्लासिफाई गर्ने। फेरि एकचोटि सर्टमा भनिदिन्छु, यति सम्झिनु किन म बारम्बार रिपिट गर्दैछु, यो कुरा यति इम्पोर्टेन्ट छ इक्जामको लागि है, जहिले पनि इक्जाममा सोध्छ, त्यही भएर हेरौँ। सर पहिला फ्लुइडलाई दुई भागमा बाँड्यौँ, सेलको भित्र छ कि सेलको बाहिर छ, एकदम ध्यान दिएर सुन्नु। फ्लुइडलाई दुई भागमा बाँड्ने, सेलको भित्र छ कि सेलको बाहिर छ। सेलको भित्र सर 28 लिटर पानी छ, सेलको बाहिर 14 लिटर पानी छ। अब भित्रको कुरा छोडिदियो, अब बाहिरमा जाउँ। 14 लिटर पानी देखाउनु त भन्यो भने सेलको भित्र 28 लिटर भइसक्यो, सेलको भित्र 28 लिटर गइसक्यो, सेलको बाहिर 14 लिटर। अब यो 14 लिटर देखाउनु त भन्यो भने 14 लिटर, यसको पनि बाहिरपट्टि रगतको नली छ, रगतको नलीभित्र हो भने 3 लिटर, बाहिर हो भने 11 लिटर। सेलको बाहिर पनि त दुईटा भागमा बाँड्यौँ नि त, रगतको नली भित्र कि रगतको नली बाहिर, रगतको नली भित्र 3 लिटर, रगतको नली बाहिर 14 लिटर। अब यो बाहिरलाई पनि दुई भागमा बाँड्नु, सेलहरूको बाहिरको टोटल खासमा बग्ने पानी 10.5 लिटर हो भने अन्य 0.5 लिटर भनेको अन्य शरीरको भागहरूबाट बचेको पानी हो, जस्तै CSF, aqueous humour, digestive secretions, pleural फ्लुइडहरूबाट हो भनेर भन्यो है। इन्टरस्टिशियल भनेको यो बाहिर घुमिराखेको सेल सेल बिचको यो बाहिरको पानीलाई इन्टरस्टिशियल फ्लुइड भन्छ। क्लियर भयो? ल यति जानिसकेपछि हाम्रो मुख्य हैन बडी फ्लुइड्सको मेन क्लासिफिकेसन सक्यो। अब अर्को हामीले इलेक्ट्रोलाइट भन्ने शब्द युज गरेका थियौँ। हाम्रो अर्को टपिक के थियो त? बडी फ्लुइड एन्ड इलेक्ट्रोलाइट भन्ने टपिक थियो। त्यही भएर अब हामी पढ्ने टपिक भनेको के हो त? इलेक्ट्रोलाइट है। इलेक्ट्रोलाइट भन्ने टपिक भयो। इलेक्ट्रोलाइट भन्ने बित्तिकै हाम्रो शरीरको नुन पानी, चिनी पानी भने जस्तै एउटा चिनी पानी नुन पानी बनाउनको लागि के चाहिन्छ? सर्बत बनाउनको लागि नुन चाहिन्छ हैन, त्यस्तै हैन कागती चाहिन्छ भने जस्तो हाम्रो शरीरको नुन कागती भन्नेलाई इलेक्ट्रोलाइट भन्छौँ। अर्थात् मिनरल्सहरू सोडियम, पोटासियम, क्याल्सियमलाई एकमुष्ट रूपमा भन्नु पर्यो भने हामी के भन्छौँ त? इलेक्ट्रोलाइट्स भन्छौँ, जसले हाम्रो शरीरमा करेन्ट उत्पादन गरे जस्तो इलेक्ट्रिकल डिस्चार्ज निकाल्छ। यिनीहरूमा पनि पोजिटिभ र नेगेटिभ पार्ट हुन्छ, जसले हाम्रो शरीरमा हाम्रो शरीरलाई चलायमान इलेक्ट्रिक करेन्ट निकालेर चलायमान बनाएको छ। भनेपछि हामीले के थाहा पायौँ त? इलेक्ट्रोलाइट्स भनेको they are minerals, यिनीहरू मिनरल्स हो, मिनरल्स इन बडी जसमा चार्ज हुन्छ, in body having electrical charge है। एकदम इम्पोर्टेन्ट हो डेफिनेसन, याद राख्नु पर्यो। इलेक्ट्रोलाइट्स भनेको के रहेछ त? हाम्रो शरीरको मिनरल्सहरू हो, हाम्रो शरीरको मिनरल्सहरू हो, खाने खनिज पदार्थहरू हो जसमा चार्ज हुन्छ, कि पोजिटिभ चार्ज हुन्छ कि नेगेटिभ चार्ज हुन्छ। हामीले लेख्दाखेरि लेखेको छौँ नि, सोडियम लेख्दाखेरि सर्ट फर्ममा के लेख्छौँ? Na+ लेख्छौँ। पोटासियम लेख्दाखेरि के लेख्छौँ? K+ लेख्छौँ। क्लोरिन लेख्दाखेरि Cl- लेख्छौँ। भनेपछि यसरी प्लस र माइनस चार्जहरू हुन्छ। त्यही भएर यस्तालाई हामी के भन्छौँ त? इलेक्ट्रोलाइट्स भनेको यस्तो मिनरल्सहरू जसमा चार्ज हुन्छ, त्यो चार्ज पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। That have charge भनेर भन्यो। अब चार्ज दुईटा हुन सक्छ सर, पोजिटिभ चार्ज हुन सक्छ कि नेगेटिभ चार्ज हुन सक्छ है। पहिला यो जानौँ अनि अगाडि बढौँला है। यस्तो मिनरल्सहरू जसमा चार्ज हुन्छ, कि पोजिटिभ चार्ज हुन्छ कि नेगेटिभ चार्ज हुन्छ। पोजिटिभ चार्ज भनेको पोजिटिभ चार्जलाई जहिले पनि हामी पर्दाखेरि है, पोजिटिभ चार्जलाई जहिले पनि हामी क्याटायन भनेर शब्द प्रयोग गर्छौँ। त्यही भएर हामी पोजिटिभ चार्जलाई के शब्द प्रयोग गर्छौँ? क्याटायन भन्छौँ। नेगेटिभ चार्जलाई हामी के भन्छौँ त? एनायन भनेर भन्छौँ। त्यही भएर तिमीलाई कसैले क्याटायन भन्नुको मतलब के सम्झिनु पर्यो? क्याटमा टी छ, टी जस्तो भनेको पोजिटिभ जस्तो छ, त्यही भएर पोजिटिभ हो। एनायनमा दुईटा एन छ, दुईटा एन भनेको नेगेटिभ भयो, सम्झिन सजिलो है। म फेरि पनि भन्दैछु, फ्लुइड एन्ड इलेक्ट्रोलाइट एकदमै गाह्रो टपिक हो, कन्सेप्ट लाएर क्लासमा ध्यान दिएन भने केही पनि बुझिँदैन है। एकदम गाह्रो, जहिले पनि गाह्रो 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 लाग्यो भन्छ अनि बुझ्दैन। त्यही भएर एकदम ध्यान दिएर सुन्ने। इलेक्ट्रोलाइट्स भन्ने बित्तिकै के बुझ्नु पर्यो त? मिनरल्सहरू हो शरीरमा जसमा चार्ज हुन्छ। त्यसमा चार्जलाई दुई भागमा बाँड्छौँ, पोजिटिभ चार्ज कि negative charge. Sir positive charge भन्ने बित्तिकै क्याटायन, नेगेटिभ चार्ज भन्ने बित्तिकै एनायन। क्लियर छ? क्याटायन र एनायन भयो। ल, क्याटायन भनेको पोजिटिभ चार्ज भनेपछि अब मलाई भन्नु त, अनि प्र्याक्टिस गरौँला। सोडियम भन्ने बित्तिकै Na+, यो क्याटायन होला कि एनायन होला? यसलाई क्याटायन भन्ने कि एनायन भन्ने? सोडियममा कुन चार्ज छ? प्लस चार्ज छ कि माइनस चार्ज छ? सर सोडियममा प्लस चार्ज छ भनेपछि पक्कै पनि यो क्याटायन हो कि एनायन हो भनेर एक्जाममा सोध्यो भने के भन्ने? सर प्लस भन्ने बित्तिकै यसको नाम के भयो त? क्याटायन। Very good. अब मैले इक्जाममा तिमीले कहिले देखाएको थिएन फस्फेट भने PO4- minus, यसमा दुईटा माइनस छ भने यो के होला? माइनस छ भन्ने बित्तिकै पक्कै पनि यो के हो त? एनायन हो। के भयो त? माइनसलाई हामी के भन्छौँ त? एनायन। ठिक छ। अब मैले राखेको शब्द भएको भए निर सुरज भनेर शब्द राख्थेँ, अब उनीहरूले एनायन क्याटायन शब्द राख्यो, थाहा पाउनु पर्यो, सम्झिन सजिलो, क्याटायन प्लस एनायन माइनस। ठिक छ। ल, यो कुरा किन भन्नुभयो त भन्दाखेरि अब म इलेक्ट्रोलाइट्समा एउटा कुरा भन्दैछु। अब हामीलाई इक्जाममा के सोधिदिन्छ भन्दाखेरि, ल सर यो सेल हो, यो सेलको भित्र र सेलको बाहिर के के पाइन्छ त एनायन र क्याटायन भनेर इक्जाममा सोधिदिन्छ। सेलको भित्र हजुरले इन्ट्रासेलुलर फ्लुइड भन्नुभयो, सेलको बाहिर हजुरले एक्स्ट्रा सेलुलर फ्लुइड भन्नुभयो। यति कन्फ्युजन छैन नि, भित्र 28 लिटर बाहिर 14 लिटर, यो इन्ट्रासेलुलर फ्लुइड, सेलको भित्र इन भनेको भित्र, एक्स्ट्रा भनेको सेलको बाहिर। एकदम पहिला बुझ अनि सारामला। सेलको भित्र हेर्ने हो भने सर, सेलको भित्र हेर्ने हो भने है, सेलको भित्र हेर्ने हो भने सबैभन्दा धेरै मात्रामा पोटासियम पाइन्छ। सेलको बाहिर हेर्ने हो भने सबैभन्दा धेरै मात्रामा प्लसवाला सोडियम पाइन्छ। प्लसमा हेर्ने हो, क्याटायन हेर्ने हो भने सर सेलको बाहिर सबभन्दा धेरै सोडियम पाइन्छ, सेलको भित्र सबभन्दा धेरै पोटासियम। इक्जाममा धेरैचोटि सोधेको छ, सेलको बाहिर सबभन्दा धेरै पोटासियम पाइन्छ कि सोडियम पाइन्छ? चित्रबाट के पाइन्छ साथीहरू? सेलको बाहिर जहिले पनि सर सोडियम पाइन्छ, सेलको भित्र जहिले पनि के पाइन्छ? पोटासियम पाइन्छ। ना म बस्दिनँ भित्र भनेर बाहिर बस्छ सोडियम। ठिक छ। भने अब माइनसमा सबभन्दा धेरै सोडियमको जहिले पनि पुच्छर भनेको क्लोरिन हो, त्यही भएर बाहिरपट्टि सोडियमसँग माइनसमा क्लोरिन जोडी बनेर बसेको हुन्छ भने भित्रपट्टि पोटासियमसँग फस्फेट जोडी बनेर बसेको हुन्छ। के बनेर जोडी बनेर बसेको हुन्छ? फस्फेट। अब चित्रैबाट एन्सर आइसक्यो। हेर इक्जाममा क्वेसन कसरी सोध्छ त भन्दाखेरि सेलको बाहिर सबैभन्दा धेरै क्याटायन कुन पाइएला हेर त भनेर भने नझुक्यो, क्याटायन भनेको त प्लस चार्ज हो। सरले सेलको बाहिर सबैभन्दा धेरै के पाइन्छ? सर सेलको बाहिर सबैभन्दा धेरै नुन पाइन्छ। एक्स्ट्रा सेलुलरमा सबभन्दा धेरै क्याटायन कुन छ हेर त, पोजिटिभ चार्ज कुन पाइन्छ भने इक्जाममा के लाउँछौ? यो चारवटा अप्सन दिएको छु मैले। सेलको बाहिर सबैभन्दा धेरै मात्रामा कुन पाइन्छ? एक्स्ट्रा सेलुलर फ्लुइडमा सबैभन्दा धेरै के पाइन्छ? क्याटायन पोजिटिभ चार्ज भन्यो भने एन्सर के लाउँछौ? सर सेलको बाहिर सबैभन्दा धेरै सोडियम पाइन्छ पोजिटिभ चार्जमा। नेगेटिभ चार्जमा सबभन्दा धेरै कुन पाइन्छ भन्यो भने सेलको बाहिर सबैभन्दा धेरै नेगेटिभ क्लोरिन पाइन्छ। त्यस्तै गरेर सेलको भित्र पोजिटिभमा पोटासियम पाइन्छ, नेगेटिभमा फस्फेट पाइन्छ। सर अब कसरी लेखाइदिनु न भन्छौँ भने हामीले दुईटा कुरा गऱ्यौँ। के के कुरा गऱ्यौँ त हामीले अहिलेसम्म? एउटा सोडियम हुँदो रहेछ जसलाई Na+ भनियो, अर्को भनेको पोटासियम हुँदो रहेछ जसलाई के भनियो? K+ भनेर सम्बोधन गरियो, अर्को भनेको क्लोरिन हुँदो रहेछ जसलाई Cl- भनियो, अर्को भनेको फस्फेट हुँदो रहेछ जसलाई हामीले के भन्यौँ त? PO4 phosphate भनेको PO4- माइनसले सम्बोधन गर्यौँ। भनेपछि अब हामीलाई एक्जाममा के सोध्छ? यस्तो शब्द प्रयोग गर्छ, मोस्ट एबन्डेन्ट। एबन्डेन्ट भनेको सबैभन्दा धेरै, मोस्ट एबन्डेन्ट है क्याटायन। क्याटायन भनेको के बुझ्नु पर्यो? पोजिटिभ चार्ज इन कहाँ त? बाहिरपट्टि एक्स्ट्रा सेलुलर फ्लुइडमा सबैभन्दा धेरै अथवा ECF मा सबैभन्दा धेरै पाइने क्याटायन कुन हो भनेर एक्जाममा सोध्यो भने भर्खरै हजुरले भन्नुभएको थियो एक्स्ट्रा भनेको बाहिर, बाहिर त सोडियम र क्लोरिन पाइन्छ, प्लस चार्ज क्याटायन सोधेको छु, त्यही भएर हाम्रो एन्सर सोडियम होला कि क्लोरिन होला हेर त। Most abundant cation in extracellular fluid भन्यो भने एन्सर के होला त? यो चारवटा अप्सन छ। Most abundant cation in extracellular fluid भन्यो भने के भन्नु? मोस्ट एबन्डेन्ट भनेको सबैभन्दा धेरै, क्याटायन भनेको पोजिटिभली चार्ज, क्याटायन भनेको के भयो त? पोजिटिभली चार्ज, बाहिरपट्टि भन्यो भने पक्कै पनि सोडियममा पोजिटिभ भएको, त्यही भएर एन्सर सोडियम हो। अब पोटासियम सोध्नु पर्यो भने एक्जाममा कसरी सोध्ला? सेम यही क्वेसन, मोस्ट एबन्डेन्ट Most abundant cation in intra भन्ला, इन्ट्रासेलुलर फ्लुइड भन्ला। इन्ट्रासेलुलर फ्लुइड भन्यो भने सेलको भित्रपट्टि, सेलको भित्रपट्टि पक्कै पनि सोडियम त छैन बढी मात्रामा। सेलको भित्र सबैभन्दा बढी कुन छ भन्यो भने मोस्ट एबन्डेन्ट भन्यो भने एन्सर के लाउन पर्यो? मोस्ट एबन्डेन्ट भन्यो भने हाम्रो एन्सर के लाउन पर्यो त? मोस्ट एबन्डेन्ट भन्यो भने हाम्रो एन्सर के लाउन पर्यो त? पोटासियम लाउन। इन्ट्रा भनेको छ सेलको भित्र त यहाँपट्टि त पोटासियम छ, क्याटायन भनेको छ प्लस चार्ज पोटासियम छ, त्यही भएर एन्सर के भयो त? पोटासियम भयो। ठिक छ। ल अब क्लोरिनबाट क्वेसन सोध्यो भने कसरी सोध्न सक्छ सर? हामीलाई एक्जाममा फेरि यही क्वेसनमा मोस्ट एबन्डेन्ट, अब क्याटायन नभनेर एनायन भनिदियो इन एक्स्ट्रा सेलुलर फ्लुइड भनेपछि एक्स्ट्रा भनेको सेलको बाहिरपट्टि, एनायन भनेको नेगेटिभ। सेलको बाहिरपट्टि सबैभन्दा धेरै नेगेटिभ के छ? सोडियम हो, सोडियम हो, नेगेटिभ होइन। हाम्रो एन्सर के हुन पर्यो त? क्लोरिन हुन पर्यो। सबैभन्दा धेरै एनायन सेलको बाहिरपट्टि कुन भेटिन्छ एक्स्ट्रा सेलुलर फ्लुइडमा भन्यो भने हाम्रो एन्सर के हुन पर्यो? क्लोरिन हुन पर्यो। त्यस्तै गरेर फस्फेटबाट क्वेसन सोध्नु पर्यो भने के सोध्छ त? मोस्ट एबन्डेन्ट, यो पनि त एनायन हो, एनायन कहाँपट्टि? भित्रपट्टि, इन्ट्रासेलुलर फ्लुइड भन्दैला। एन्सर के हुनु पर्यो? फस्फेट हुन पर्यो है। यो अहिले हामीले पढेको यत्रो विगत 30 मिनटदेखि जुन जुन कुरा पढिरहेछौँ एकदमै इम्पोर्टेन्ट कुरा हो। एमसिक्युज पोइन्ट अफ भ्यूमा पनि लामो क्वेसन सोद्धाखेरि पनि हामीलाई फ्लुइड एन्ड इलेक्ट्रोलाइट्सबाट म्याक्सिमम सोध्ने क्वेसन यही हो। त्यही भएर यसलाई मजाले बुझ्न जरुरी थियो है त। म एकचोटि फेरि रिभिजन गराउँछु सर र अनि अगाडि बढौँ हुन्छ। र मिनरल्स इलेक्ट्रोलाइट भनेको के हो त? हाम्रो शरीरको यस्तो पदार्थहरू जसमा चार्ज हुन्छ सर, पोजिटिभ चार्ज पनि हुन सक्छ, नेगेटिभ चार्ज। पोजिटिभलाई मैले क्याटायन भने, नेगेटिभलाई मैले एनायन भने। चारवटा कुरा सम्झिनु पर्यो सर। सेलको बाहिर सोडियम र क्लोरिन बढी छ, सेलको भित्र पोटासियम र फस्फेट बढी छ। सोडियम भनेको क्याटायन, क्लोरिन भनेको एनायन, पोटासियम भनेको क्याटायन, फस्फेट भनेको एनायन। सेलको बाहिर क्याटायन बढी सोडियम, एनायन बढी क्लोरिन। सेलको भित्र क्याटायन बढी पोटासियम, एनायन बढी फस्फेट। क्लियर छ? बुझियो इलेक्ट्रोलाइट? अब क्वेसन एउटा दिन्छु अनि अझै कन्फ्युजन क्लियर हुन्छ। ल इलेक्ट्रोलाइटबाट क्वेसन कसरी सोध्छ त भन्यो भने ठ्याक्कै यसरी अहिले हामीले गरिसक्यौँ, जस्ट एउटा मात्रै most abundant cation. राम्रोसँग क्वेसन हेर है, न त्यो इक्जाम यस्तो ठाउँ हो जहाँ दिमाग काम गर्दैन, हतार नगर, पहिला बुझ, क्लासमा सिक्ने हो अनि बल्ल एन्सर दिने हो। Most abundant cation in ICF लेखिदिन्छ। Option A sodium, option B potassium, option C chlorine, option D phosphate. ल मलाई एन्सर दिनु त, मोस्ट एबन्डेन्ट क्याटायन इन है, most abundant cation in intracellular fluid. Cation भनेको छु, अप्सन सी लाउनु भयो भने केही पनि अर्थ रहेन है। क्याटायन भन्ने बित्तिकै सरले पहिला त पोजिटिभ कुरा सोध्न खोज्नुभयो, पोजिटिभ दुईटा छ, सोडियम कि पोटासियम हो कि होइन? हो, पीबाट पोटासियम पोजिटिभ छ, सोडियम पनि पोजिटिभ। अब सरले इन भन्नुभएको छ, इनमा कहिले पनि सोडियम बढी हुन्न, सेलको भित्र जहिले पनि के बढी हुन्छ? पोटासियम बढी हुन्छ भनेको छैन त मैले इन्ट्रासेलुलर भनेको छु, हेर त एक्स्ट्रा भनेको छु त मैले छैन, इन्ट्रा सबभन्दा बढी त पोटासियम हुन्छ, त्यही भएर पोटासियम हो। यो क्वेसन मैले चेन्ज गरेर most abundant cation in extracellular fluid भनेको भए बल्ल सेलको बाहिर क्याटायन भनेको पोजिटिभ वाला सोध्नु भयो सरले, एक्स्ट्रा सेलुलर फ्लुइड भन्यो भने त सेलको बाहिर हो, बाहिर जहिले पनि सोडियम बढी हुन्छ, त्यही भएर यसको एन्सर बल्ल सोडियम हुन्थ्यो। बुझ्यो कि बुझेन मैले भन्न खोजेँ? अझै कन्फ्युजन छ? ए एन्सर दिने साथीहरू, सी एन्सर दिने साथीहरू, किन बी भयो त अघिको इन्ट्रासेलुलर भन्दाखेरि? अझै कन्फ्युजन छ? के कन्फ्युजन छ यसमा? अगाडि बढौँ ल है। यति जानिसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा के छ त भन्दाखेरि है, यति जानिसकेपछि अब हामी केही टेक्निकल टर्म्सहरू थाहा पाऊँ, नोट भनेर लेखौँ। यति कुरा जानिसकेपछि अब हामी केही टेक्निकल टर्म्सहरूको कुरा गर्छौँ अनि अगाडि बढ्छौँ। टेक्निकल टर्मको कुरा गर्दाखेरि भर्खरै हजुरले सोडियमको कुरा गर्नुभयो, ल सोडियमबाटै सुरु गरौँ, Na+ अर्थात् सोडियमबाटै कुरा गरौँ। सोडियमको मात्रा सर हाई भयो भने के भन्ने, लो भयो भने के भन्ने है। नर्मल्ली हाम्रो शरीरमा सोडियम 135 देखि 145 को रेन्जमा हुनपर्छ है। नर्मल्ली सोडियम 135 देखि 145, तिमीले आफ्नो भ्यालु हेरेको छ रिपोर्टमा भने ठ्याक्क 135 देखि 145 को रेन्जमा हुनपर्छ। अब यो 135 भन्दा कम देखियो रिपोर्टमा भने यसलाई के भन्ने? 135 भन्दा कम देखियो, लो देखियो भने पनि हाइपो शब्द युज गर्छौँ। सोडियमलाई न्याट्रेमिया भन्छौँ, त्यही भएर हाइपोनेट्रेमिया भयो, हाम्रो रिपोर्टमा सोडियमको मात्रा कम आयो, धेरै जान्न पर्दैन, के भनिन्छ भनेर जान्न पर्छ। त्यही भएर सोडियमको मात्रा कम आयो भने के भनिन्छ भनेर इक्जाममा सोध्यो भने सोडियमको मात्रा लो सोडियम भयो भने त्यसलाई हामी के भन्छौँ? हाइपोनेट्रेमिया भन्छौँ। बढी भयो भने त्यसलाई हामी के भन्छौँ त? हाइपरनेट्रेमिया। हाइपर भनेको बढी। त्यस्तै गरेर हामीलाई इक्जाममा पोटासियमको सोधिदिन्छ, यस्तो सिम्पल कुराहरू पनि सोधेको छ। हेर, पोटासियमको भ्यालु 3.5 देखि 5.5 को रेन्जमा हुनुपर्ने हो हाम्रो शरीरमा मिली इक्विभ्यालेन्ट पर लिटर, हैन? होइन, यो भ्यालु कम भइदियो, लो भइदियो भने के भन्ने, हाई भइदियो भने के भन्ने? पोटासियमको भ्यालु लो भइदियो भने हाइपो त हाइपो, पोटासियमलाई क्यालेमिया भनिन्छ भने हाई भइदियो भने त्यसलाई हामी के भन्छौँ त? हाइपर क्यालेमिया भन्छौँ है। लो भयो भने हाइपोक्यालेमिया, हाई भयो भने हाइपर क्यालेमिया गरेर गर्छौँ। पोटासियम लो छ कि हाई छ हेर्न पर्यो, भ्यालु हेर्दा 3.5 भन्दा कम भयो भने हाइपोक्यालेमिया, बढी भयो भने हाइपर क्यालेमिया है। न्याट्रेमिया भनेको सोडियमलाई युज गरियो, क्यालेमिया भनेको केबाट? पोटासियमलाई है। न्याट्रेमिया एनएबाट सोडियमलाई युज गरियो है। इक्जाममा कन्फ्युज हुनु भएन। Hypokalemia means option A low sodium, low potassium, high sodium, high potassium, यस्तो चारवटा अप्सन राख्छ। हाइपोक्यालेमिया, हाइपो भनेको कम, क्यालेमिया भनेको पोटासियम, लो पोटासियम हुने भयो, ठिक छ। त्यस्तै गरेर हामीलाई इक्जाममा क्याल्सियमको भनिदिन सक्छ हैन, क्याल्सियम लो छ कि हाई छ भनेर भन्यो भने क्याल्सियमको मात्रा हेर्ने हो भने क्याल्सियम लो कि हाई भन्यो भने क्याल्सियम लो भयो भने के हुन्छ? हाइपोक्याल्सेमिया है। क्याल्सेमिया हाई भयो भने त्यसलाई हामी के भन्छौँ त? हाइपर क्याल्सेमिया। नर्मली पोटासियमको भ्यालु, क्याल्सियमको भ्यालु 8.5 देखि 10.5 को रेन्जमा, कण्ठ गर्न परेन, थाहा पाइराख मात्र भन्न खोजे हो है। मिलिग्राम पर डिएलमा हुन्छ। यसको भ्यालु लो आयो भने हाइपोक्याल्सेमिया, हाई आयो भने हाइपर क्याल्सेमिया भनेर हामी भन्छौँ। त्यस्तै गरेर हामी सबैलाई थाहा छ ग्लुकोज लेभल कम आयो भने हाइपोग्लाइसेमिया, बढी आयो भने हाइपरग्लाइसेमिया हामी भनिराखेको हुन्छौँ है त। यस्तो शब्दहरू अलिअलि टेक्निकल टर्म, यो सबै कुरा इलेक्ट्रोलाइट पढ्दाखेरि हामीले जाने। एकचोटि अहिलेसम्म हामीले पढेको कुरा म खर्र रिभिजन गरिदिन्छु, त्यसपछि अगाडि बढौँ। मैले के भने त सबभन्दा सुरुमा आज हाम्रो टपिक भनेको बडी फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स थियो। त्यसमध्ये सबभन्दा सुरुमा मैले के पढाएँ त बडी फ्लुइड्सलाई हामी कति छ भनेर पहिला जान्न पर्यो। सर जति उमेर सानो त्यति बढी शरीरमा पानी हुन्छ। भर्खर जन्मेको बच्चामा 80% पानी हुन्छ अरे, त्यसपछि अलि ठुलो बच्चा भयो भने 70% पानी हुन्छ अरे, हामी जस्तो बुढा बच्चाहरूमा 60% पानी हुन्छ भनेर भन्यौँ भने फिमेलमा अझै कम 50% पानी भेटिन्छ भनेर हामी भन्छौँ है। भन्दाखेरि अब एभरेजमा भन्दा 60% पानी हाम्रो शरीरमा, हाम्रो शरीर 60% पानी मिलेर बनेको छ। अर्थात् एउटा एभरेज मान्छे 70 केजीको मान्छे हो भने त्यसको 60% गर्नु पर्यो भने कति हुन्छ त? लगभग 42 लिटर पानी आउँछ है। हाम्रो शरीर 42 लिटर पानी छ, मेरो रञ्जितको होइन सबै हाम्रो सुलोचनाको 42 लिटर पानी छ। 42 लिटर पानीलाई डिभाइड गर्ने हो भने हामी दुई भागमा बाँड्छौँ, सेलको भित्र छ कि सेलको बाहिर छ है। सेलको भित्र 28 लिटर पानी छ सर, सेलको बाहिर 14 लिटर पानी छ भनेर भन्यो, ठिक छ। ल अब यो भित्रको त केही क्लासिफाई गर्नु, फेरि बाहिरलाई क्लासिफाई गरौँ। सेलको बाहिर पनि दुई भाग छ, रगतको नली भित्र छ कि रगतको नली बाहिर छ, एक्स्ट्रा भास्कुलर कि इन्ट्राभास्कुलर। रगतको नली भित्र भन्नुभयो भने 3 लिटर, बाहिरपट्टि 11 लिटर, यसरी यो तीन दुईटा जोडेर 14 लिटर पुगेको। अब यो बाहिरलाई पनि दुई भागमा बाँड्नु, 11 लिटर देखाउनु भन्यो भने सेलको बाहिर एक्ज्याक्टली 10.5 लिटर हुन्छ, जसलाई इन्टरस्टिसियल फ्लुइड भन्छौँ भने अन्य शरीरको पानीहरू जस्तै साइनोभियल फ्लुइड, CSF होइन, त्यस्तै गरेर पेटको जुसको पानीहरू, यो सबै मुखको के भन्छ र्यालको पानीहरू सबै गरेर जम्मा शरीरमा 0.5 लिटर छ। यसलाई ट्रान्ससेलुलर फ्लुइड भन्छौँ। यो दुईटा जोडेर यसलाई हामीले 11 लिटर बनाएको हौँ भनेर भन्छ है। यसरी हामीले हाम्रो शरीरको बडी फ्लुइड्सलाई क्लासिफाई गरेको हौँ, ठिक छ। त्यसपछि हामीले के कुरा गर्यौँ त इलेक्ट्रोलाइट्स भनेको के हो? इलेक्ट्रोलाइट्स भनेको मिनरल्सहरू हो। यो मिनरल्समा पोजिटिभ र नेगेटिभ चार्ज छ। पोजिटिभ चार्जलाई हजुरले क्याटायन भन्नुभयो, नेगेटिभ चार्जलाई हजुरले एनायन भन्नुभयो। अब हजुरले के भन्नुभयो पोजिटिभ र नेगेटिभ भनेपछि यो सेल हो, सेलको बाहिर सोडियम बढी छ, भित्रपट्टि पोटासियम बढी छ, सेलको बाहिर क्लोरिन बढी छ, भित्रपट्टि फस्फेट बढी छ। भनेपछि सेलको बाहिर कुन क्याटायन बढी? सोडियम। कुन एनायन बढी? क्लोरिन। सेलको भित्र कुन क्याटायन बढी? पोटासियम। कुन एनायन बढी भन्यो भने फस्फेट। यही चारवटा कुरा गरेको हो मैले, क्लियर भयो? ल यति कुरा गर्यो। अझै पनि के कन्फ्युजन छ भने म भिडियोलाई पछि युट्युबमा हालिदिन्छु, त्यहाँ पनि हेर्नु होला है। मेरो युट्युब च्यानल चाहिँ सजिलो एनाटोमी बाई निरज भनेर छ, मैले त्यहाँ सबै एनाटोमीको लेक्चर्सहरू हालिदिइरहेको छु, तपाईँहरूले हेरिराख्नु भएको छ कि छैन एकचोटि हेर्नु होला त्यहाँ, अनि म यो क्वेसन्सहरू पनि हालिदिन्छु, त्यति बेला अझै क्लियर हुन्छ, मजाले रिभिजन गर्नु होला है त। ल यति पढिसकेपछि अब हामी अझै केही अब फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स भन्ने बित्तिकै त सकिएन, कति धेरै कुरा छ यसमा जान्नुपर्ने। अब हामी बिस्तारै सानसानो सानसानो सेगमेन्ट, सानसानो सानसानो टपिकहरू पढ्छौँ, यस अन्तर्गत जान्नुपर्ने कुराहरू, त्यो कुराहरू हेरौँ है त। ल, अब हामी थाहा पाउनुपर्ने दुईटा कुरा छ एकदम कमनली हामीलाई एक्जाममा एकदम कमनली सोध्ने भनेको है, हेमोस्ट्यासिस र होमियोस्ट्यासिसको डिफरेन्स जान है। इक्जाममा एमसिक्युजमा सोध्ने कुराहरू छ हेमोस्ट्यासिस र होमियोस्ट्यासिस, यो दुईटा शब्दहरू छ है, हेमोस्ट्यासिस र होमियोस्ट्यासिस। त्यति कुरा जानिसकेपछि ल, हेमोस्ट्यासिस र होमियोस्ट्यासिस यो दुईटा टपिकहरू छ है त। हेमोस्ट्यासिस भनेको के हो र होमियोस्ट्यासिस इक्जाममा कसरी सोध्छ, यो त लङ क्वेसनमा सोध्दैन, एमसिक्युजमा एकदम कमनली सोध्छ है। हेमोस्ट्यासिस है, what do you mean by hemostasis, अथवा इक्जाममा हामीलाई कसरी सोध्छ, ब्लड रोकिने मेकानिजमलाई शरीरमा के भनिन्छ भनेर इक्जाममा सोध्छ, हेमोस्ट्यासिस भनिन्छ कि होमियोस्ट्यासिस भनिन्छ भनेर भनिन्छ। हेमो भनेको रगत, हाम्रो शरीरमा रगत जब रोकिन्छ त्यो मेकानिजमलाई हेमोस्ट्यासिस भनेर भनिन्छ है। हाम्रो शरीरमा जब रगत रोकिन्छ त्यो मेकानिजमलाई हामी के भन्छौँ त, हेमोस्ट्यासिस भनेर भन्छौँ है। त्यही भएर इक्जाममा हामीलाई कसरी सोध्छ, प्रोसेस अफ है, प्रोसेस that stop bleeding, हाम्रो शरीरमा रगत कसरी रोकिन्छ भन्ने कुरा जुन मेकानिजमले भन्छ त्यो मेकानिजमलाई हेमोस्ट्यासिस भन्छ कि होमियोस्ट्यासिस भन्छ भनेर एमसिक्युजमा सोध्छ। सर रगत रोकिने प्रक्रियालाई होमियो कि हेमोस्ट्यासिस भनेर भनिन्छ हैन। रगतको नलीहरू कन्स्ट्रिक्ट भएर प्लेटलेट्सहरू त्यहाँ, जस्तै कहीँबाट मेरो चोटपटक लाग्यो त्यहाँबाट रगत बगेको बगे गर्छ भने त्यो आफै रोकिन्छ नि एकछिनमा, त्यस्तो मेकानिजमलाई हामी के भन्छौँ त हेमोस्ट्यासिस भन्छौँ। एमसिक्युजमा प्रोसेस that stops ब्लिडिङलाई के भनिन्छ, option A hemo, option B homeo. सुन्दाखेरि उस्तै उस्तै आँखा तिरिमिरी एन्सर गायब है त। हेमोस्ट्यासिस भनेको रगत रोकिने प्रक्रिया हो है। भने होमियो भनेको के हो त भनेपछि होमियो भनेको के हो त, होमियोस्ट्यासिस भनेको हाम्रो शरीरको आन्तरिक वातावरण मिलाउने प्रक्रिया हो। जस्तै फर इक्जाम्पल तिमीले त एकदम धेरै आज चिनी खाइदियो, चिनी खाइदियो भने सुगर त वात्तै बढ्नु पर्ने नि त, किन बढ्दैन? शरीरले त्यसको एगेन्स्टमा इन्सुलिन पदार्थ उत्पादन गर्छ र त्यो सुगरलाई कन्ट्रोल गर्न खोज्छ। त्यही भएर हाम्रो शरीरको आन्तरिक भित्रको टेम्परेचर हुनसक्छ, पिएच हुनसक्छ, सुगर लेभल हुनसक्छ, विभिन्न कुराहरू मेन्टेन गर्ने जुन मेकानिजम छ शरीरको आफ्नै प्रक्रिया छ, त्यो प्रक्रियालाई होमियोस्ट्यासिस भनेर भन्छ है। भन्नको मतलब दुईटा सुन्दाखेरि उस्तै, यहाँ हेमो यहाँ होमियो, तर होम भनेको घर, हाम्रो आन्तरिक घर, शरीरभित्रको घरलाई मेन्टेन गर्ने जुन प्रक्रिया छ त्यसलाई होमियोस्ट्यासिस भन्छौँ। एमसिक्युजमा कसरी क्वेसन सोध्छ, बडीको इन्टर्नल इन्भाइरोमेन्ट मेन्टेन गर्ने जुन प्रक्रिया छ त्यसलाई के भनिन्छ, option A hemo, option B homeo भनेर भन्छ। शरीरको आन्तरिक प्रक्रिया जुन छ त्यसलाई मेन्टेन गर्ने प्रक्रियालाई होमियोस्ट्यासिस भनिन्छ भने शरीरको रगत रोकिने मेकानिजमलाई के भनिन्छ भन्यो भने हेमोस्ट्यासिस भनिन्छ। बुझ्यो कि बुझिएन? अनिसा कमला बुझिएन? अब टपिक धेरै लामो हुन्छ, हामीसँग समय थोरै हुन्छ, त्यही भएर सकभर धेरै ज्ञान लिउँ भन्ने है त। ल सब बुझ्यो कि बुझेन? इक्जाममा सोध्यो शरीरको ब्लिडिङ मेकानिजम स्टप गर्ने प्रोसेसलाई के भनिन्छ, हेमो भनिन्छ कि होमियो भनिन्छ कि बोथ भनिन्छ कि नन भनिन्छ? अप्सनमा यस्तो आयो भने हामी एन्सर के लाउँछौँ, शरीरको ब्लिडिङ स्टप गर्ने प्रक्रियालाई सर प्लेटलेट्सको मेकानिजम जुन आउँछ त्यसलाई हामी के भनिन्छ, त्यसलाई हामी हेमोस्ट्यासिस भनेर भनिन्छ। भने शरीरमा जुन भित्रको इन्टर्नल इन्भाइरोमेन्ट जुन मेन्टेन गर्न खोज्छ शरीरले, चाहे त्यो जस्तै तिम्रो तापक्रम बढेको बेला पसिना निकालेर होस्, सुगर लेभल बढेको बेला इन्सुलिन निकालेर होस्, शरीरको यस्तो मेकानिजमलाई चाहिँ होमियोस्ट्यासिस भनेर भनिन्छ। अगाडि छुटेको कुराहरू पछि पनि फेरि लास्टमा रिभिजन गरौँला, अथवा भएन भने म भिडियोजहरू पनि अपलोड गरिदिइराखेको हुन्छु, त्यसमा पनि हेर्नु होला, मजाले क्लासमा पढे जस्तै बुझिने हो है त। टाइममा चाहिँ टाइममा आइदिनु होला सबैजना क्लासमा, होइन भने केही पनि दिमागमा घुस्दैन है त। ल भनेपछि होमियोस्ट्यासिसको डेफिनेसन लेखाइदिनु न सर भन्नुभयो भने होमियोस्ट्यासिस है, होमियोस्ट्यासिस भनेको के हो त, it is a ability of body, it is the ability, शरीरको क्षमता हो, it is a ability of body to maintain internal environment of body, शरीरको भित्री कुरा मिलाउने, इन्टर्नल इन्भाइरोमेन्ट अफ बडी।
जस्तै हैन पिएच हुन सक्छ, ग्लुकोज हुन सक्छ, तापक्रम हुन सक्छ। बाहिर परिवर्तन, बाहिर वातावरणमा जस्तै घाम लाग्ने बित्तिकै है, बाहिर परिवर्तन, बाहिर घाम लाग्ने बित्तिकै अब तिम्रो शरीरको तापक्रम बढिहाल्न पर्ने हो नि त, किन हुँदैन? घाम लाग्ने बित्तिकै शरीर ताप्ने बित्तिकै शरीरले के गर्छ त? पसिना निकालेर शरीरलाई चिसो बनाइदिन्छ। त्यही भएर हाम्रो शरीरको यस्तो क्षमतालाई होमियोस्ट्यासिस भनिन्छ भने रगत रोकिने प्रक्रियालाई हामी के भन्छौँ त? हेमोस्ट्यासिस। जस्ट यो चाहिँ एमसिक्युजमा सोध्ने क्वेसन्स भएको भएर थाहा पाउनु पर्छ। What do you mean by homeostasis र what do you mean by homeostasis एमसिक्युजमा एकदम कमनली सोध्छ, ठ्याक्क राख्छ है। शरीरको इन्टरनल इन्भाइरोमेन्ट मेन्टेन गर्ने कुरालाई के भनिन्छ? होमियोस्ट्यासिस भनिन्छ। रगत स्टप गर्ने प्रोसेसलाई के भनिन्छ? हेमोस्ट्यासिस भनिन्छ है त। ल अनिसा मलाई एन्सर देऊ त, हाम्रो सेलको भित्रपट्टि सबैभन्दा धेरै मात्रामा कुन क्याटायन पाइन्छ? सेलको भित्रपट्टि सबैभन्दा धेरै मात्रामा कुन क्याटायन पाइन्छ? सेलको भित्रपट्टि सबैभन्दा क्याटायन भनेपछि सरले पोजिटिभ चार्ज, भेरी गुड, सबैले एन्सर दिइसक्यो। सेलको भित्र भन्नुभएको छ, भित्र भन्ने बित्तिकै जहिले पनि सोडियम होइन, भित्र जहिले पनि पोटासियम हो, होइन त? सेलको भित्र भनेपछि पोटासियम, सेलको बाहिर भनेको भए सोडियम है। एनायनको कुरा गर्यो भने सेलको भित्रपट्टि कुन एनायन रे साथी? सेलको भित्रपट्टि कुन एनायन रे? सेलको भित्रपट्टि फस्फेट, सेलको बाहिरपट्टि क्लोरिन। रिभिजन गर्नु पर्यो है, एक क्लासमा ध्यान दियो भने एन्सर आफै आउँछ। भेरी गुड कञ्चन है त, एन्सर आयो है त, बुझियो? ल यो दुईटा मिनिङ पनि बुझियो, हेमोस्ट्यासिस र होमियोस्ट्यासिस भन्ने मेकानिजम बुझियो। के कन्फ्युजन छ यसमा? यसमा के कन्फ्युजन छ? छ भने सोध्नु। ल है, यति जानिसकेपछि अब हामीले अर्को डिफरेन्स बिट्विन जान्न पर्छ, त्यो भनेको अस्मोसिस र डिफ्युजन हो, जो एक्जाममा सबैभन्दा धेरै सोधिन्छ। What do you mean by osmosis, what do you mean by diffusion? हामीले मजाले घोकेको छ, यसको बारेमा अब मजाले बुझ्छौँ है। अस्मोसिस भनेको के हो, डिफ्युजन भनेको के हो। ल त्यो बुझ्नुभन्दा पहिला, त्यो सार्नुभन्दा पहिला यहाँ ध्यान दिएर हेर। एक कप, म एउटा पार्टीमा गएको थिएँ अथवा एउटा ट्रेनिङमा गएको थिएँ, ठ्याक्क यस्तो एउटा कपमा तातो पानी हाल्नुहोस् भन्यो, अनि एउटा टी ब्याग दिइदियो। यस्तो टी ब्याग, चियापत्ती हालेको थिएन, यस्तो ब्याग जस्तोमा चियापत्ती थियो, अनि यो चियापत्ती मैले हालेँ त्यो ब्याग, त्यो ग्लासमा। के हुन्छ हेर त, यो चियापत्तीले, यो भित्र चियापत्ती चियापत्ती छ, यहाँ पानी पानी मात्र छ, हो कि होइन? अब यो के हुन्छ त, यो चियापत्ती भित्रको चियापत्ती चाहिँ पुरै पानीभरि फैलिन्छ, पानी पुरै ब्राउन कलरको देखिन्छ भने यो बाहिरको पानी चाहिँ चियापत्तीको बक्सभित्र पस्छ र यो बक्स मजाले फुल्छ। हुन्छ कि हुँदैन? चियापत्ती बाहिर निस्किन्छ, चियापत्ती बाहिर निस्किन्छ अनि पानी भित्र छिरिरहेछ। यस्तो मेकानिजम भए हुन्छ कि हुँदैन? हामी सबैले देखेको कुरा हो कि होइन? हो, हामी सबैले देखेको कुरा हो। त्यही भएर चियापत्ती यसरी चियापत्ती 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 भएको ठाउँबाट चियापत्ती उम्किन खोज्छ भने पानी पनि भएको ठाउँबाट पानी पनि यताभित्र छिर्न खोज्छ। यसरी दुईटा मेकानिजम सँगै भइराखेको छ। यो प्रोसेसलाई अस्मोसिस र डिफ्युजन भन्छौँ। सिस भन्ने बित्तिकै मेरो दिदी बहिनी जसले जहिले पनि पानी भर्ने काम गर्छिन्, त्यही भएर सिस भन्ने बित्तिकै पानी सम्झिने। भनेपछि के भयो त भन्दाखेरि एकदम ध्यान दिएर त, पानी अर्थात् पानीलाई हामी सल्भेन्ट भन्छौँ। अहिले बुझौँला यसको बारेमा। पानीलाई हामी के भन्छौँ त? सल्भेन्ट भन्छौँ। जुन चिनीहरू नुनहरू जुन हाल्छौँ त्यसलाई हामी सोल्युट पदार्थ भनेर भन्छौँ। भनेपछि सल्युट र सल्भेन्ट भनेको पहिला बुझियो। सल्युट भनेको नुनहरू चिनीहरू, सल्युट पदार्थ जुन घुल्छ त्यो सल्युट भयो, जसमा घुलिन्छ पानी त्यसलाई हामी के भन्छौँ त? सल्भेन्ट। पानी हेर त, पानीमा पहिला चिनी थियो, पानीमा पहिला यस्तो चियापत्ती थियो? थिएन। पानीमा चियापत्ती थिएन, त्यही भएर पानीमा कन्सन्ट्रेसन के थियो? त्यो चियापत्ती चिनीको लो थियो। पानीमा कन्सन्ट्रेसन के थियो त? पानीमा कन्सन्ट्रेसन लो थियो। सबैभन्दा धेरै चिनी चियापत्ती यो बक्सभित्र थियो भनेपछि यहाँ चाहिँ हाई थियो। त्यही भएर पानी के गर्न खोज्छ? आफूमा नभएको चिनी चियापत्तीलाई आफू यहाँबाट यहाँबाट भित्र जान खोज्छ भनेपछि लोबाट हाईमा जान खोज्दो रहेछ पानी जहिले पनि। पानी जहिले पनि कमबाट बढीतिर बग्न खोज्छ, नुन कता कम छ त्यहाँबाट नुन कता बढी छ त्यतापट्टि बढी बग्न खोज्छ। भनेपछि पानी सल्भेन्टको मुभमेन्ट, सल्भेन्ट भनेको पानी लोबाट हाई कन्सन्ट्रेसनतिर गइरहेछ भने यो मेकानिजमलाई अस्मोसिस भनिन्छ। सिस जहिले पनि कमबाट बढीमा जान खोज्छिन्, कम के त? चिनीको मात्रा नुनको मात्रा कम भएको ठाउँबाट बढी भएको ठाउँमा जान खोज्छन् भने यस्तो प्रोसेसलाई अस्मोसिस भनिन्छ। फेरि एकचोटि ध्यान दिएर सुन, एकदम मजाले बुझ। यहाँ हेर, यहाँ पानी छ, यो ठुलो समुद्र, यहाँ पानी छ, यहाँ मैले के एउटा चिनीको पोका राखिदिएँ, यो चिनीको पोका पोकामा छ भनेपछि अब के हुन्छ, पानी छ यहाँ, अहिले पानीको कुरा गरौँ अनि अगाडि बढौँ। यहाँ चिनी छ, अगाडि पानीमा चिनी छ कि छैन? अगाडि पानीमा चिनी छ अनिसा, कञ्चन, अगाडि पानीमा छ? ए सर केही छ अगाडि? मन्जु, दिनेश केही छ यहाँ अगाडि पानीमा चिनी छ? छैन। यहाँ कन्सन्ट्रेसन के छ त चिनीको अथवा नुनको लो छ। यो प्याकेटमा चिनी नै चिनी छ, पानी नै छैन। यहाँ कन्सन्ट्रेसन के छ चिनीको भन्यो भने के भन्छ? हाई छ। यति त बुझ्यो नि लो र हाईको मेकानिजम। पानी यहाँ पानीमा चिनी यहाँ छैन, यहाँ चिनी पुरै प्याकेटै राखिदिएको छ, खानी छ भनेपछि अब के हुन्छ, जहाँ चिनी त्यहाँ पानी लोभिन्छ, जहाँ नुन त्यहाँ पानी लोभिन्छ, अनि के हुन्छ त यो पानी लो ठाउँबाट केमा जान खोज्छ, हाई ठाउँमा जान्छ भने यस्तो मेकानिजमलाई हामी के भन्छौँ त अस्मोसिस भनेर भन्छौँ। सिस भन्ने बित्तिकै सल्भेन्ट, पानी सल्भेन्ट लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनमा जान्छ भने त्यस्तो मेकानिजमलाई हामी के भन्छौँ त अस्मोसिस भन्छौँ। र जे भित्र पस्छ त्यसलाई पानी पसेपछि त्यो कुरा सुन्निन्छ, फुल्छ। त्यही भएर यो चिनीको प्याकेट, यो नुनको प्याकेट, यो के भन्छ कफीको प्याकेट अथवा यो के भन्छ हाम्रो चाहिँ चियापत्तीको प्याकेट फुलेर यत्रो भन्छ। यो मेकानिजमलाई हामी के भन्छौँ त अस्मोसिस भनेर भन्छौँ। भनेपछि मुभमेन्ट भयो, चलायमान भयो, के को? सल्भेन्टको। Movement of solvent from higher to lower कि lower to higher concentration? Lower to higher concentration is called osmosis. बुझ्यो कि बुझिएन? पानी आफूमा नभएको चिनी भएको ठाउँ, नभएको चिनी भएको आफूमा चिनी छैन, त्यही भएर चिनी भएको नुन भएको ठाउँ डब्बाभित्र छिर्न खोज्छ भने त्यो मेकानिजमलाई हामी के भन्छौँ त अस्मोसिस भन्छौँ। Lower to higher concentration is called osmosis. सोल्युटको कि सल्भेन्टको अस्मोसिसले के को कुरा गर्छ? सोल्युटको कि सल्भेन्टको? पानी अगाडि बढेको हो कि नुन भित्र बाहिरपट्टि निस्केको? सर पानीभित्र छिर्ने मेकानिजमलाई हामी के भन्दो रहेछौँ त अस्मोसिस भन्दो रहेछौँ। क्लियर भयो? ल अब डिफ्युजन भनेको के हो त भन्यो भने डिफ्युजन भनेको अब पानीको कुरा नगर्ने, डिफ्युज अब यो यसको कुरा गरौँ, चियापत्तीको कुरा गरौँ। चियापत्ती हेर त अब के थियो त, चियापत्तीको कुरा गरौँ, अब सोल्युटको कुरा गरौँ। सर यो ट्याङ्कीमा पानी थियो, यो ट्याङ्कीमा पानी थियो, मैले यहाँनिर यत्रो एउटा चियापत्तीको डब्बा बट्टा, एउटा प्लास्टिकको बट्टा हालिदिएँ भने यहाँभित्र कति धेरै चियापत्ती छ, हाई कन्सन्ट्रेसनमा छ, यहाँ त लो कन्सन्ट्रेसनमा छ। पानी लोबाट हाईतिर आउन खोज्छ भने चियापत्ती चाहिँ हाईबाट लोतिर जान खोज्छ, फैलिन खोज्छ। यहाँभित्र पुरै एकदम एउटा जेलभित्र 100 जना कैदी हालिदियो भने उकुस मुकुस हुन्छ, त्यो बाहिर निस्किन खोज्छ। त्यही भएर चियापत्ती चाहिँ, चियापत्ती भनेको सोल्युट चाहिँ जहिले पनि के हुन्छ त हाईबाट लोतिर आउन खोज्छ। सोल्युट चाहिँ जहिले पनि के हुन्छ त हाईबाट लोतिर आउन खोज्छ। यस्तो मुभमेन्टलाई हामी के भन्छौँ त डिफ्युजन, फैलियो है, फैलियो। जस्तै हाम्रो शरीरमा अक्सिजन कार्बन डाइअक्साइडहरू लङ्समा फैलिन्छन् नि, त्यो माध्यमलाई पनि के भन्छौँ त डिफ्युजन भन्छौँ। त्यही भएर फैलिनु, भित्र एउटा कैद भएर बसेको ठाउँबाट हाई ठाउँ, एकदम हाई टेन्सन त्यो भित्रपट्टि, यो टेन्सनलाई पार गरेर लोतिर आउन खोज्छ भने त्यस्तो मेकानिजमलाई डिफ्युजन। त्यही भएर डिफ्युजनले जहिले पनि सल्भेन्टको कुरा गर्छ कि सल्युटको कुरा गर्छ? इक्जाममा के भन्न पर्यो? सर डिफ्युजनले जहिले पनि सोल्युट पदार्थको कुरा गर्छ, जो जहिले पनि हाईबाट लोमा आउन खोज्छ। अस्मोसिसले जहिले पनि सल्भेन्टको कुरा गर्छ, जो लोबाट हाईमा जान खोज्छ। यति बुझ्यौ भने एमसिक्युजमा टिक लाउन सक्यो। क्वेसन कसरी आउँछ ल यहाँ हेर, अब अनि म लेखाइ पनि दिन्छु, पहिला बुझ। यो एकदम गाह्रो च्याप्टर छ, त्यही भएर ध्यान दिएनौ भने अनि बुझ हुन्छ, फेरि भनिदिनु, अगाडिको देखाइदिनु भन्न बाहेक केही अप्सन रहँदैन, त्यही भएर टाइम दिएर हेर्नु है। न त्यो अनुसार म सबै भिडियो मेरो युट्युब च्यानल छ सजिलो एनाटोमी बाई निरज भनेर छ, सजिलो एनाटोमी बाई निरज भनेर छ। म सबै तिम्रो सबै कन्फ्युजन त्यहाँ क्लियर, तिमीले तिम्रो क्लास छुट्यो, तिम्रो ड्युटी छ, तिम्रो रेकर्डिङ छुट्यो भने नि मेरो यसमा आउँछ, टेन्सन नलिनु है त। ल है, अब यहाँ हेर मुभमेन्ट। अब मैले क्वेसन कसरी आउँछ त भन्यो भने मुभमेन्ट अफ, यहाँ ध्यान दिएर हेर है, मुभमेन्ट अफ सल्भेन्ट फ्रम, है यहाँ हेर है, movement of solvent from lower यसमा तिन चार थरले क्वेसन सोध्न सक्छ। कन्सन्ट्रेसन टु हायर कन्सन्ट्रेसन भनेर एक्जाममा सोध्यो भने यसको एन्सर के होला? Option A osmosis, option B diffusion, option C active transport, option D passive. यसको बारेमा म पछि भन्छु, अहिले पहिला यति कुरा जान। प्यासिभ ट्रान्सपोर्ट, प्यासिभ ट्रान्सपोर्ट भनेपछि हाम्रो एन्सर के होला भन त? सल्भेन्टको कुरा गरेको छु मैले, सल्भेन्टको कुरा गरेको छु, सिस एन्सर आउनै पर्छ। लोवर टु हायर भनेको छ भने पक्कै पनि यो अस्मोसिस हो है, हायर टु लोवर कहिले पनि हुँदैन, थाहा पाउनु पर्यो। अब यो ठाउँमा मैले सल्भेन्ट नबनेर सोल्युट भनेको भए, यहाँ हायर टु लोवर भनेको भए हाम्रो एन्सर के हुन्थ्यो? डिफ्युजन हुन्थ्यो। के हुन्थ्यो?
हुन्थ्यो? डिफ्युजन हुन्थ्यो। क्लियर भयो? ल अझै यसलाई गाह्रो तरिकाले क्वेसन बनाउन सर, यो लोकसेवा क्वेसन बनाउने मान्छे त पागल हुन्छ, लाइसेन्सको क्वेसन बनाउने मान्छे त पागल हुन्छ भन्यो भने तिमीलाई अझै क्लियर हुन्छ। इन अस्मोसिस धेरै गाह्रो बनायो भने in osmosis movement of solvent occur from, तिमीले ध्यान दिएर बुझेछौ भने आफै एन्सर दिन्छौ, high to low concentration, option B low to high concentration, option C high to high, option D low to low. त्यस्तो अप्सन आयो भने एन्सर के लाउँछौ? अस्मोसिस। पानी जहिले पनि के हुन्छ? पानी जहिले पनि सर लोबाट हाईमा जान खोज्छ है। यहाँ डिफ्युजन भनेको भए एन्सर के हुन्थ्यो? डिफ्युजन भनेको भए सर सल्युट हुन्थ्यो। सोल्युट जहिले पनि हाई टु लो जान खोज्थ्यो। क्लियर छ? अस्मोसिस भनेको भए लो टु हाई भयो। पानी जहिले पनि लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसनतिर छिर्न खोज्छ, अर्थात् पानीबाट टी ब्यागतिर छिर्न खोज्यो भने डिफ्युजन भनेको टी ब्यागको सामान हाई ठाउँ त्यहाँ एकदम टेन्सनमा बसेको छ त्यहाँबाट लोमा आउन खोज्छ। क्लियर भयो? अझै कन्फ्युजन छ? भयो? बुझ्यो साथी? ल यो जानियो भने अब हामीले थाहा पाउनु पर्ने कुरा के छ त? यति जानिसकेपछि एकदम इम्पोर्टेन्ट कुरा भन्यो भने है, अब यसको डिफ्रेन्स बिट्विन लेखाइदिन्न भन्यो भने म लेखाइदिन्छु, के टेन्सन छैन। यतापट्टि हामी अस्मोसिस भनेर लेखौँ, यतापट्टि हामी डिफ्युजन भनेर लेखौँ। एकदम मजाले बुझ आफै। यसपछि अब म आइसोटोनिक हाइपोटोनिकहरूको कुरा गर्छु, आफै एन्सर आउँछ है। अस्मोसिस र डिफ्युजनको कुरा गरौँ। अस्मोसिस भन्ने बित्तिकै हामीले के भन्यौँ त? It is a movement of, कसको मुभ को चल्यो त? मुभमेन्ट अफ सल्युट हो कि सल्भेन्ट हो? म त बिर्सेँ साथी। मुभमेन्ट अफ के भयो? मुभमेन्ट अफ के भयो? Movement of solvent. Cis भन्ने बित्तिकै पानी, पानी भनेको solvent. Movement of solvent, very good. From के भन्न पर्यो त? लो टु हाई कन्सन्ट्रेसन। यसलाई अन्डरलाइन गर, सल्भेन्टलाई पनि अन्डरलाइन गर, लो टु हाई कन्सन्ट्रेसन। अनि डिफ्युजनमा के भन्न पर्यो त? It is a movement of solute है, नुनहरू, solute from high to lower concentration. यसलाई हामी के भन्छौँ त? डिफ्युजन भन्छौँ। क्लियर भयो? ल यति जानिसकेपछि अब यसपछि दुईटा टेक्निकल टर्म पढाउँछु, त्यसपछि आइसोटोनिक, हाइपोटोनिक, हाइपरटोनिकको सेम यही मेकानिजमबाट हामी मजाले बुझ्छौँ। ठिक छ? अस्मोसिस र डिफ्युजनको डिफरेन्स बिट्विन बुझियो? के कन्फ्युजन छ? एक्जाममा टिक लाउन सकिन्छ अथवा आफूले एक्सप्लेन गर्न सकिन्छ अनुसार? ल मलाई भन त अनुसार, पानीबाट कुनै पनि एउटा पोको थैलीभित्र पानी पस्यो भने त्यो अस्मोसिस हो कि डिफ्युजन हो? पानी मुभ भइरहेछ, एउटा तिम्रो यत्रो कचौरामा पानी राखेको थियो, जस्तै एउटा आज पहिला पहिला आउँथ्यो नि साथी, तिमीले देखाएको छ, यत्रो यत्रो प्याकेटमा यत्रो बल आउँथ्यो, त्यो रातभरिमा पानीमा राखेर यत्रो फुल्थ्यो नि, नोटिस गरेको थियो पहिला बच्चामा हामी एकदम खेल्थ्यौँ त, एउटा सानो फुल आउँथ्यो रातभरिमा राख्दा यत्रो हुन्थ्यो भन्छौँ नि। हेर त, एउटा सानो मैले यत्रो रबरको बल जस्तो पानीमा हालेँ, यो पानी चाहिँ रातभरिमा यो बलभित्र पस्छ भने यो कुन प्रक्रिया हो भन्यो भने के भन्छ? अस्मोसिस हो कि डिफ्युजन हो? Sulochana, very good answer. Anisha, Sulochana, Bibo हो। यसरी बुझ्यो भने एन्सर आफै आउँछ। त्यही भएर क्लासमा ध्यान दिनुपर्छ। बुझ्यो भने हेर त कति सजिलो अस्मोसिस प्रोसेस हो सर। ल अब तिमीलाई एक्जाममा मैले सोधेँ, योमा पानी थियो यो भाँडोमा, यसमा मैले टी ब्याग राखेँ, टी ब्यागको टी यसरी फैल्यो, यो पानीभरि फैल्यो भने यो प्रोसेसलाई के भनिन्छ? पानीमा फैल्यो भने टी ब्याग भनेपछि सोलिड पदार्थ फैल्यो भने त्यसलाई के भन्छ? अस्मोसिस भन्छ कि डिफ्युजन भन्छ भन्यो भने के भन्छ? अस्मोसिस भन्छ, डिफ्युजन। भेरी गुड एन्सर आयो। ल अर्को एउटा इक्जाम्पल यसरी एकदम मजाले बुझौँ है त। ल हेर है, यो कोठामा मैले ग्यास सिलिन्डर राखेको थिएँ, यो कोठा ठुलो कोठा थियो, ग्यास सिलिन्डर लिक भएर कोठाभरि फैल्यो भने यसलाई के भन्ने? अस्मोसिस भन्ने कि डिफ्युजन भन्ने? ग्यासहरू के हुँदो रहेछ? अस्मोसिस हुँदो रहेछ कि डिफ्युजन हुँदो रहेछ? हेर त सिलिन्डरको ग्यास पुरा कोठाभरि आउँदा त पुरा स्मेल आइरहेछ भने भेरी गुड, डिफ्युजन भयो। के भयो त? फैलियो, पुरै सानो भागबाट पुरै यत्रो कुचुक्क परेको भागबाट बाहिर निस्क्यो भने त्यसलाई हामी के भन्दो रहेछौँ? डिफ्युजन। त्यही भएर शरीरमा, हाम्रो शरीरमा अक्सिजन र कार्बन डाइअक्साइडहरू पनि अस्मोसिस मेकानिजमबाट फैलिन्छ कि डिफ्युजन मेकानिजमबाट फैलिन्छ भन्यो भने के भन्छ सर? अक्सिजन लङ्सबाट पुरा शरीरमा पुग्दो रहेछ भने त्यो के हो त? डिफ्युजन भयो। त्यही भएर इक्जाममा तिमीलाई एल्भियोलाइमा, लङ्समा डिफ्युजन हुन्छ कि अस्मोसिस हुन्छ? सर डिफ्युजन हुन्छ। ग्यास हो, ग्यास फैलिन्छ, फैलिनु भनेको फुल्नु भनेको के हो त? बाहिर निस्किनु भनेको डिफ्युजन हो। पानी पस्नु भनेको भए बल्ल अस्मोसिस हुन्छ।
क्लियर भयो? सुनेको छ नि यो क्वेसन त हामीले देखाएको छ नि है, प्र्याक्टिस गरेको छ नि। रेस्पिरेसनमा अस्मोसिस हुन्छ कि डिफ्युजन हुन्छ? डिफ्युजन हुन्छ, पढाएको छ नि हामीले, यही मेकानिजम हो। क्लास कोठाभरि ग्यास फैलियो भन्छ हामी, डिफ्युजन भयो। क्लियर भयो? बुझ्यो? भनेको के रहेछ, त्यो ग्यास भनेको सोलिड पदार्थ हो सर, त्यो हाई कन्सन्ट्रेसनबाट कोठाको लोवर कन्सन्ट्रेसनतिर फैल्यो अनि पुरै कोठाभरि स्मेल आयो। कन्फ्युजन क्लियर भयो साथी? अगाडि बढौँ, एकचोटि सबै रिभिजन गराइदिन्छु अनि अगाडि बढौँ है त। जति सक्यो आफूले दिमागमा राख्न पर्यो है त। ल अब बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ नि यहाँनिर एकदम इम्पोर्टेन्ट मैले भन्ने कुरा के थियो त भन्दाखेरि यहाँ ध्यान दिएर हेरौँ है त। अहिलेसम्म हामीले के भन्यौँ त, फ्लुइडलाई क्लासिफाई गऱ्यौँ। फ्लुइडलाई हाम्रो शरीरमा 42 लिटर फ्लुइड छ अरे है, निरज सरको शरीरमा 42 लिटर पानी छ। सेलको भित्र छ कि बाहिर छ? एकदम मजाले मेरो शब्द नेपालीमा बुझ, आफै इङ्ग्लिसमा ट्रान्सलेट गर्नु। सेलको भित्र छ कि सेलको बाहिर छ? सर सेलको भित्र, निरज सरको सेलको भित्र 28 लिटर रहेछ, सेलको बाहिर 14 लिटर रहेछ। अझ मजाले एक्सप्लेन गर, मैले बुझेन 14 लिटर भन्यो भने सर सेलको बाहिर पनि रगतको नली कि रगतको नली भित्र कि रगतको नली बाहिर? रगतको नली भित्र 3 लिटर, रगतको नली बाहिर 11 लिटर। यहाँसम्म त कन्फ्युजन क्लियर छ। सेलको भित्र कि सेलको बाहिर? सेलको भित्र 28 लिटर, सेलको बाहिर 14 लिटर। सेलको बाहिर पनि दुई भागमा छ, रगतको नली भित्र कि रगतको नली बाहिर? रगतको नली भित्र 3 लिटर, रगतको नली बाहिर 11 लिटर। अब यो 11 लिटरलाई अझ बुझा मलाई भन्यो भने सर नर्मल्ली सेलको बाहिर 10.5 लिटर हुन्छ, यसलाई इन्टरस्टिसियल भन्छु, र अन्य शरीरको बाहिरपट्टि 0.5 लिटर हुन्छ, यसलाई ट्रान्ससेलुलर भन्छु। क्लियर भयो? ल यो जानिसकेपछि हजुरले दोस्रो कुरा के भन्नुभयो, इलेक्ट्रोलाइटको बारेमा कुरा गर्नुभयो। इलेक्ट्रोलाइटको बारेमा कुरा गर्दाखेरि यस्तो मिनरल्सहरू जसमा पोजिटिभ र नेगेटिभ चार्जहरू हुन्छ भन्नुभयो। यो सेल हो, फेरि सेलको कुरा गर्नुहुन्छ, बाहिरपट्टि नुन छ, नुनलाई सोडियम क्लोराइड NaCl भनिन्छ, भित्रपट्टि पोटासियम छ, पोटासियमसँग पीबाट फस्फेट, पीबाट पोटासियम, पीबाट फस्फेट है, सम्झिनु पर्यो। भित्रपट्टि PP छ, बाहिरपट्टि NaCl छ है। बाहिरपट्टि सबैभन्दा धेरै क्याटायन कुन भन्यो भने सोडियम, एनायन कुन भन्यो भने क्लोरिन। भित्रपट्टि सबैभन्दा धेरै क्याटायन कुन पोटासियम, एनायन कुन फस्फेट। क्लियर भयो? यतिसम्म पनि कन्फ्युजन क्लियर छ। त्यसपछि हजुरले मेन दुईटा कुरा गर्नुभयो। के कुरा गर्नुभयो त भन्दाखेरि हेमोस्ट्यासिस र होमियोस्ट्यासिस। शरीरमा रगत बग्ने मेकानिजम रोकिनुलाई प्रक्रियालाई हामी के भन्छौँ? हेमो कि होमियो? हेमो, हेमो भनेको रगत, होमियो शरीरको आन्तरिक टेम्परेचर, पिएच, ग्लुकोज लेभल सबै मेन्टेन गर्ने शरीरको यस्तो एबिलिटीलाई के भन्छ? अहिले सुलोचनाले मसँग बोल्दा बोल्दै चिया खाएर आइदिएको थियो, उसको शरीरमा सुगर ह्वात्तै किन बढेन? शरीरको भित्री इन्भाइरोमेन्टले त्यसलाई कन्ट्रोल गर्यो इन्सुलिनहरू निकालेर भनेपछि त्यो कुन मेकानिजम भयो, होमियो कि हेमो भन्यो भने सर होम भित्री भन्नुभएको छ, होम होमियोस्ट्यासिस भयो। यो पनि क्लियर भयो होला। अब त्यसपछि हजुरले दुईटा शब्दको प्रयोग गर्नुभयो, अस्मोसिस र डिफ्युजन है, अस्मोसिस र डिफ्युजन। ल अस्मोसिस भनेको के भन्नुभयो त सर? पहिला यति बुझ्नु पर्यो, कन्सन्ट्रेसनको कुरा गर्नु पर्यो। मैले पानीको कन्सन्ट्रेसनको कुरा गर्दिनँ, नुन अथवा हामी के भन्छौँ त चिनीको कन्सन्ट्रेसनको कुरा गर्छौँ। एउटा यो बक्सामा चिनी छ र यहाँ पानी छ। चिनीको कन्सन्ट्रेसन हाई यो बक्साभित्र छ, पानीमा लो छ। पानी त्यही भएर लोबाट हाईतिर जान खोज्छ, यसलाई हामी अस्मोसिस भन्छौँ भने चिनी हाई ठाउँमा छ, हाईबाट लोमा आउन खोज्छ, त्यसलाई हामी डिफ्युजन भनेर भन्छौँ। भनेपछि चिनी भनेको सोल्युट, सोल्युटको हाईबाट लोमा आउने प्रक्रियालाई डिफ्युज, यो जालीलाई छेडेर यो जालीलाई पार गरेर आउँछ भने त्यसलाई डिफ्युजन भन्छौँ। पानी लोबाट यो जालीलाई छेडेर हाईतिर जान खोज्छ भने त्यसलाई हामी अस्मोसिस भन्छौँ। यहाँसम्म के कन्फ्युजन छ? अब अझै मैले यसलाई रिभाइज पनि गराइदिएँ, अझै पनि के कन्फ्युजन छैन भने अब हामी अगाडि बढौँ है। यति दुईटा शब्द जान्दा जान्दै हेर त कति कुराहरू हामीले सिक्यौँ। अब अर्को लास्ट एउटा डिफ्रेन्स बिट्विन सिकौँ अनि हामी अगाडि बढौँ। अर्को मैले भन्नै पर्ने एकदम इम्पोर्टेन्ट कुरा भनेको अस्मोटिक प्रेसर भनेको के हो, हामी जहिले इक्जाममा झुक्किन्छौँ, र अर्को अन्कोटिक प्रेसर भनेको के हो है। अस्मोटिक प्रेसर भनेको के हो र अर्को अन्कोटिक प्रेसर भनेको के हो है। यो दुईटा शब्द पनि हामी प्रायः जस्तो एउटै हो भनेर पढ्छौँ, तर फरक कुरा हो है। चलन चल्ती भाषामा यो भनेको फरक कुरा हो। अस्मोटिक प्रेसर र अन्कोटिक प्रेसर इक्जाममा टिक लाउँदाखेरि आँखा तिरिमिरी, एन्सर गायब अनि बिगार्छ हामीले है त। ल अस्मोटिक प्रेसर, ए अस्मोटिक प्रेसर भनेको के हो हेरौँ है त। भर्खरै मैले कुरा गरेँ, यसरी हेर त, यो भाँडो छ, यहाँ पानी छ, यो के भयो त तिम्रो भन्दाखेरि यो तिम्रो चियापत्तीको ब्याग भयो। पानी कहाँ जान खोज्छ रे? यो लोबाट केमा जान खोज्छ? हाईमा जान खोज्छ। यो टी ब्यागको यो बाहिरपट्टिको पत्रलाई छेडेर भित्रपट्टि जान खोज्छ, हाईतिर जान खोज्छ कि खोज्दैन? यसलाई अस्मोसिस भने हो कि होइन? हामीले नामैमा छ अस्मोटिक प्रेसर, अस्मोसिस। पानी लोबाट हाईतिर यो ब्यागपट्टि यो जालीलाई छेडेर ब्यागको भित्र छिरेर ब्यागलाई ठुलो बनाउँछ कि बनाउँदैन? टी ब्याग यत्रो हुन्छ फुलेर, हो कि होइन? हो कि होइन? हाम्रो मेकानिजम यही हो, अघिदेखि हामीले कुरा गरेको।
के कन्फ्युजन छ यहाँसम्म? मैले भनेको कुरामा के कन्फ्युजन छ? बुझ्या हो? हो। यस्तो प्रेसर लाउने कि यो पानीलाई यो टी ब्यागभित्र जान रोक्न सकभर रोक्ने ट्राई गर्छ, रोक्ने ट्राई गर्ने यो प्रेसरलाई हामी अस्मोटिक प्रेसर। फर इक्जाम्पल, तिमी ढोका बाहिर थियौ, म ढोकाभित्र छु, मैले ढोकामा चुक्कुल लगाइदिएँ, तिमीलाई तिमी ढोकाभित्र आउन खोजेको खोजे गर्छौ, तर मैले त्यसलाई जान दिँदिनँ, मैले ठेलेर राखेको छु। यो प्रेसरलाई मैले रोक्ने, मैले सकभर यो पानीलाई यो ब्यागभित्र नजाओस् भन्ने जुन प्रेसर छ, जुन रोक्न खोजेको प्रेसर छ, यो प्रेसरलाई म अस्मोटिक प्रेसर अर्थात् अस्मोसिस हुनबाट रोक्ने प्रेसरलाई हामी के भन्छौँ त? अस्मोटिक प्रेसर भन्छौँ। अस्मोटिक स्टप गर्न खोज्छु पानीलाई सकभर टी ब्यागभित्र, टी ब्यागको त्यो बाहिरको पातलो जालीले छिर्न दिँदैन, तर यति जिद्दी छ कि यो छिरी नै छाड्छ। त्यही भएर अस्मोटिक प्रेसर भनेको अस्मोसिस हुनबाट रोक्न चाहिने प्रेसरलाई हामी के भन्छौँ त? अस्मोटिक प्रेसर भनेर भन्छौँ। मैले भने बुझेँ कि बुझेन? कञ्चन ढोका बाहिर अड्किएको छ, जसरी पनि कोठाभित्र छिर्नु छ उसलाई ढोकाले रोकेर राखेको छ। अब तिमी ढोकालाई फोड्न खोज्छौ, ठेल्न खोज्छौ, तर म भित्रबाट मैले पनि रोकेर राखेको छु, मैले भित्रबाट तिमीलाई नआउन दिने रोकेर राखेको प्रेसरलाई म के भन्छु त? अस्मोटिक प्रेसर भनेर भन्छु। अब यत्रो लामो लन्थन मन्थन भन्दा इक्जाममा क्वेसन कसरी सोध्छ? अब मैले भनेको कुरा राम्रोसँग बुझाएको छौ भने हेर कसरी सोध्छ, यसरी इक्जाममा सोध्छ, प्रेसर निडेड अथवा required to stop movement of solvent, solvent भनेको वाटर हैन, एक्रस सेमी पर्मिएबल मेम्ब्रेन। त्यो जालीले रोक्न खोज्छ भने semi permeable membrane. यो भन्न खोजेको के हो त? तिमीलाई यति लेख्न आएन भने pressure needed to stop osmosis लेखे पनि भयो, अथवा सामान्य भाषामा यस्तो प्रेसर भित्रबाट मैले उसलाई पानीलाई नआउन दिनलाई त्यो तिम्रो टिब्यागको त्यो बाहिरको जुन जाली छ, त्यो टिब्यागको जुन बाहिरको कभर छ त्यसले रोक्न खोज्छ, त्यो प्रेसरलाई, त्यो सेमी त्यो जालीलाई हामीले मेम्ब्रेन भन्यौँ, सेमी पर्मिएबल मेम्ब्रेन होइन। छेड्न त छेड्छ नै, तर सकभर रोक्न खोज्छ, त्यो जति प्रेसरले उसले रोक्न खोजिरहेछ त्यो प्रेसरलाई हामी के भन्छौँ त? अस्मोटिक प्रेसर। त्यही भएर इक्जाममा यस्तो प्रेसर जसले चाहिँ पानीलाई रोक्न खोज्छ, त्यो जालीको जुन प्रेसर छ, त्यो जालीमा लागेको प्रेसर चाहिँ कति होला भन्यो भने सर त्यो प्रेसरलाई हामी अस्मोटिक प्रेसर भन्छौँ। फरक फरक ठाउँको फरक फरक उत्तरहरू हुन्छ। ठिक छ है, बुझ्यौ यहाँसम्म है? मैले युरिनरी सिस्टममा मजाले भिडियो बनाएर हालिदिएको छु, त्यहाँ पनि मैले यो कुरा गरेको छु होइन। पिप पिप पाकेर रगतलाई भित्र छान्न रोक्न खोज्थ्यो त्यो जालीले, त्यो जालीको प्रेसर ठाउँ ठाउँमा यसको प्रेसरहरू हुन्छ। यो प्रेसरलाई हामी के भन्छौँ त? अस्मोटिक। कुनै पनि कुरा भित्र छिर्न खोज्दा त्यसलाई आउनु, हामी पनि त त्यही हो नि होइन। कोही मान्छे तिम्रो घरभित्र छिर्न खोज्दा जबरजस्ती आउनु दिन्छौ त आउनु दिँदैनौ नि, तिमी रोक्छौ नि भित्रबाट, त्यो भित्रबाट तिमीले दिएको प्रेसरलाई हामी के भन्छौँ त? अस्मोटिक प्रेसर। त्यो ढोकामा लागेको प्रेसर, त्यो सेमी पर्मिएबल मेम्ब्रेनले लागेको प्रेसरलाई हामी के भन्छौँ त? अस्मोटिक प्रेसर भन्छौँ। के कन्फ्युजन छ? बुझियो यो मिनिङ बुझियो? अस्मोटिक प्रेसर भनेको बुझियो? ल भने अंकोटिक भनेको के हो त सर? रगतको नली जुन छ, यो रगतको नली भित्र विभिन्न किसिमको प्रोटिनहरू हुन्छन्, यो प्रोटिन यो रगतको नलीलाई ठेल्छन् जसले गर्दा प्रेसर उत्पन्न हुन्छ। यो प्रेसरलाई अंकोटिक प्रेसर भनेर भनिन्छ। फर इक्जाम्पल तिम्रो यस्तो हो, यहाँ ध्यान दिएर सुन, अघिकै यही दुईटा इक्जाम्पल म बुझाउँछु, एकदम मजाले बुझाउँ है त। यहाँ तिमी क्लासमा बसिरहेछौ, तिमी यो क्लास हो, हामी सबैजना एउटा क्लासमा पढिरहेछौँ। यहाँ सुलोचना छ, यहाँ आरती छ, यहाँ निरज छ, यहाँ सुरज छ, यहाँ रमेश छ, यहाँ हरि छ, यहाँ सीता छ। हामी सबैजना क्लासमा बसिरहेछौँ। बाहिरबाट पानी आएर हाम्रो भित्र छिर्न खोज्छ, यति सम्झ्यो, सबै यहीँबाट एन्सर आउँछ। हेर है, बाहिर बाढी आइरहेछ, यो बाढी है काठमाडौँमा पानी परिरहेछ, यो पानी हाम्रो कोठाभित्र छिर्न खोजिरहेछ, म भित्र पढाइरहेको छु, हामी सबै क्लासभित्र छौँ। अब यहाँ हेर, यो पानी नआओस् भन्नको लागि यो ढोकाले रोकिरहेछ कि छैन? यो ढोकाले प्रेसरले रोकिरहेछ कि छैन? छ। यो प्रेसरलाई अस्मोटिक भन्ने कि अंकोटिक भन्ने साथी? यो प्रेसरलाई अस्मोटिक प्रेसर भन्ने। ढोकाले पानीलाई भित्र आउन रोकिरहेछ, छेकिरहेछ भने यो प्रेसरलाई हामी के प्रेसर भन्यौँ रे? यो प्रेसरलाई हामीले अस्मोटिक प्रेसर। यहाँसम्म के कन्फ्युजन छ? छैन। भने तिमी क्लासमा बसिरहेछौ, तिमी भनेको प्रोटिनहरू, हामी रगतको नलीभित्र छौँ, रगतको नलीभित्र विभिन्न प्रोटिनहरू छन्। यो प्रोटिनले यो तिमीहरूले क्लासको तल धरतीलाई बोझ भएको छौ कि छैनौ? हामी सबैजना धरतीमा अहिले बसेर बोझ भएको छौँ, धरतीलाई प्रेसर परिरहेछ कि छैन? कि छैन? धरती खुसी छिन्? छैन। हामी सबैजना धरतीलाई के गरिरहेछौँ त? ठेलिरहेछौँ, प्रेसर दिइरहेछौँ। हो त्यस्तै रगतको भित्र हामी क्लासभित्र बसे तापनि, रगतको भित्र बसे तापनि रगतको यो प्रोटिनहरूले रगतको भित्तालाई त प्रेसर दिइरहेछ। यस्तो प्रेसरलाई चाहिँ अंकोटिक, भित्रैको वातावरणले आफ्नै भित्र प्रेसर ठेलिरहेछ भने यसलाई अस्मोटिक प्रेसर। बाहिरबाट आउने कुरा रोक्यो अस्मोटिक प्रेसर, भित्रैको प्रोटिनले भित्रैलाई प्रेसर दिइरहेछ अंकोटिक प्रेसर। अर्थात् के बुझियो त भन्दाखेरि चाहिँ अंकोटिक प्रेसर भनेको it is a pressure given by गिभन बाई प्लाज्माको प्रोटिनहरू, रगतभित्रको प्लाज्माको प्रोटिनहरू in blood vessel, in blood रगतको नलीभित्र हैन, रगतको नलीभित्रको यो प्रेसरलाई हामी के भन्छौँ त? अंकोटिक प्रेसर भनेर भन्छौँ। बुझ्यो कि बुझेन? है, इक्जाममा तिमीलाई प्लाज्माको प्रोटिनहरूले रगतको नलीलाई भित्रबाट प्रेसर दिइरहेछ भने त्यसलाई अस्मोटिक भन्ने कि अंकोटिक भन्ने भन्यो भने के भन्छौ कञ्चन? के भन्छौ सलिन? है, प्लाज्माको भित्रपट्टिको भेरी गुड अंकोटिक प्रेसर। पानीलाई आउनबाट रोकिराख्ने जालीले दिएको प्रेसरलाई, ढोकाले दिएको प्रेसरलाई के भन्छौ भन्यो भने एन्सर के भन्छौ? अस्मो। नामैमा छ सर अस्मोसिस, पानी भन्नुभयो अस्मोसिस भन्ने शब्द आइहाल्छ, अस्मोटिक प्रेसर। क्लियर भयो? बुझ्यो? कति धेरै डिफरेन्स बिट्विन बुझ्यो हेर त। शरीरको रगत रोक्न खोजिराख्नु भएको छ होमियोस्ट्यासिस कि हेमोस्ट्यासिस? हेमोस्ट्यासिस। शरीरको इन्टरनल इन्भाइरोमेन्ट मेन्टेन गर्ने प्रक्रियालाई होमियोस्ट्यासिस। पानीको मुभमेन्टलाई के भन्छन्? अस्मोसिस हैन। सोल्युटको मुभमेन्टलाई डिफ्युजन। त्यस्तै गरेर सर पानी छिर्न नदिने प्रेसरलाई अस्मोटिक प्रेसर, रगतभित्रको प्रोटिनको प्रेसरलाई अंकोटिक प्रेसर भनिन्छ। के कन्फ्युजन छ? मैले भने नि एकदम लामो टपिक हो, बुझ्न एकदम सिम्पल वेमा जाने हो भने मजाले याद हुन्छ। के कन्फ्युजन छ यहाँसम्म? एनी कन्फ्युजन छैन है? ल, अब बल्ल यति सबै लामो भूमिका जानिसकेपछि अब बल्ल तपाईँहरूको फेभरेट टपिक कति टाइप्स अफ फ्लुइड्सहरू छ, त्यो फ्लुइड्सको डिफ्रेन्स बिट्विन लेखाइदिउँ न। एक्जाममा हामीलाई सोध्छ, एक्जाममा सर NaCl कस्तो हो, आइसोटोनिक हो कि हाइपोटोनिक हो कि हाइपरटोनिक हो, यस्तो एक्जाममा सोधिदिन्छ, त्यही भएर थाहा पाउनु पर्यो है। बुझ्यो? ल, के बुझ्यौँ त अस्मोसिस र डिफ्युजनमा भन्यो भने फेरि एकचोटि रिभिजन गरौँ। अस्मोसिस र डिफ्युजन, त्यसपछि यहाँ क्लियर हुन्छ। अस्मोसिस र डिफ्युजनमा अस्मोसिस भनेको पानी, सिस भनेको पानी, लो टु हाई जान खोज्छ कन्सन्ट्रेसन। डिफ्युजन भनेको सल्युट पदार्थ आफू हाई टेन्सनमा छ, हाईबाट टेन्सन मुक्त लोतिर जान खोज्छ है। यति जान्नु पर्यो भने पुग्यो है त। ल सर, अस्मोटिक अंकोटिक प्रेसर र हाइड्रोस्ट्याटिक प्रेसर सेम हो? होइन, अलि सुन्दाखेरि उस्तै उस्तै लागे पनि फरक कुरा। अंकोटिक प्रेसरले, यो प्रेसरले प्लाज्माको प्रोटिनको प्रेसरले पानीलाई भित्रतिर तान्नमा मद्दत गर्छ है साथी। जस्तै कञ्चन के भयो त भन्दा तिमी क्लासमा बसिरहेको छौ, तिमीले दिएको प्रेसरले अब यसले प्रेसर फिल गर्ने बित्तिकै यसलाई प्यास लाग्यो सम्झ्यौ, यसले पानीलाई भित्रपट्टि तान्छ, पानी भित्रपट्टि तान्नको लागि हेल्प गर्छ भने हाइड्रोस्ट्याटिक प्रेसरले चाहिँ पानीलाई धकेल्छ, तिम्रो प्रेसरले इरिटेट हुन्छ अनि भित्र भएको पानी बाहिर फाल्छ भने यसलाई हाइड्रोस्ट्याटिक। हाइड्रोस्ट्याटिकले जहिले पनि पानी बाहिर फाल्न हेल्प गर्छ, अंकोटिकले जहिले पनि पानी भित्र तान्न हेल्प गर्छ, फ्लुइड ब्यालेन्स गर्नको लागि हेल्प गर्ने है त। ल, अब हामीले थाहा पाउनु पर्ने आइभी फ्लुइड्सको बारेमा। अब हाम्रो छोटो टपिक भनेको के छ त? Types of IV fluids, IV फ्लुइड्सको प्रकारहरूको बारेमा जानौँ है। टाइप्स अफ आइभी फ्लुइड्स है, टाइप्स अफ आइभी फ्लुइड्स। ल, आइभी फ्लुइड्स है, हामी कुनै पनि कुरा दिन्छौँ त्यो टाइप अफ आइभी फ्लुइड्स कति प्रकारको छ के छ हामी त्यसको बारेमा कुरा गर्छौँ। हामीलाई एक्जाममा difference between crystalloid, difference between isotonic, hypotonic, hypertonic सोल्युसन्सहरू चाहिन्छ, त्यही भएर यसको बारेमा चाहिँ हामी मजाले पढ्छौँ, ठिक छ। ल, अब आइभी फ्लुइड्स दुईटा तरिकाको हुन सक्छ, एउटा हुन सक्छ क्रिस्टलोइड है, एउटा हुन सक्छ क्रिस्टलोइड, अर्को हुन सक्छ कोलोइड। इक्जाममा टाइप्स अफ आइभी फ्लुइड्स भन्यो भने there are three types of IV fluids लेख्छ अनि आलु 0 मार्क्स आउँछ है। आइभी फ्लुइड्स तीन तरिकाको कहिले पनि हुँदैन, आइभी फ्लुइड्स दुई तरिकाको हुन्छ, क्रिस्टलोइड्स र कोलोइड्स। हाम्रो आइसोटोनिक, हाइपोटोनिक, हाइपरटोनिक जुन भन्छौँ they are all the types of crystalloid solution है। कोलोइड भन्ने होइन, क्रिस्टलोइडको तीनटा टाइप हुन्छ। यसमा हामी पढ्छौँ आइसोटोनिक भनेको के हो हैन, हाइपोटोनिक भनेको के हो र हाइपरटोनिक भनेको के हो। त्यही भएर इक्जाममा अबबाट कन्फ्युज नहुनु। आइभी फ्लुइड दुई तरिकाको छ, क्रिस्टलोइड र कोलोइड। क्रिस्टलोइड अन्तर्गत तीनटा छ, आइसोटोनिक, हाइपोटोनिक र हाइपरटोनिक सोलुसन है। ल, अब यो पहिला क्रिस्टलोइड र कोलोइड भनेको के हो पहिला त्यो कुरा बुझौँ है। क्रिस्टलोइड र कोलोइड भनेको के हो त्यो कुरा बुझौँ, त्यसपछि हामी अगाडि बढौँला। ल, सबभन्दा पहिला कोलोइड्स भनेको के हो त्यो जानौँ, अनि हामी क्रिस्टलोइडको त डिटेलमा पढ्ने नै छौँ है त। ल, कोलोइड्स भनेको, कोलोइड्स जस्तै इक्जाम्पल हामी रगत चढाउँछौँ होइन, अल्बुमिन चढाउँछौँ, प्लाज्मा चढाउँछौँ, डेक्स्ट्रान चलाउँछौँ, यिनीहरू सबै कोलोइड्स अन्तर्गत पर्छ। अर्थात् यस्तो पदार्थहरू जस्तै फर इक्जाम्पल त्यही चिनीको नुनको प्याकेट जस्तै सम्झौँ, पानी पनि एउटा प्याकेट हो ठिक छ। यो पानीको प्याकेटमा यसमा पनि सोल्युट पार्टिकल्सहरू छ, यसमा पनि चिनी नुनहरू छ। एउटा रगतको पोका भने जस्तै एकदम ध्यान दिएर सुन। एउटा यो मसँग के छ त भन्दाखेरि अहिले तिमी यो के भन्छ आइभी फ्लुइड्सलाई त्यो एउटा त्यो लामो एनएसिएलको एउटा पोका सम्झ न, एउटा तिम्रो चाहिँ त्यो स्लाइनको पोका सम्झ। यो स्लाइनको पोकाभित्र विभिन्न नुनहरू, गुलियो सुलियो सबै पानीहरू, मैले चिनीहरू सबै हालेर यो पानी बनाएको छु। यो पानी, यो नुनहरू जुन छ, यो नुनहरू यो भागलाई यसको आफ्नो जालीलाई छेडेर हाम्रो सेलहरूभित्र प्रवेश गर्नुपर्ने हो। तर यस्तो पानीहरू जसले चाहिँ यो भित्रको पदार्थहरू यसमा आयो हाम्रो सेलहरूभित्र दिन सक्दैन, जस्ट हाम्रो शरीरभित्र गएर यत्तिकै फैलिएर बसिदिन्छ, जसले गर्दाखेरि शरीरमा वाटरको लेभल मेन्टेन भयो जस्तो त देखिन्छ, तर यसले चाहिँ के गर्छ त छेडेर, खासमा मेकानिजम के हुनुपर्ने हो र त यो सोल्युट पदार्थहरूले जस्तै अझै मजाले क्लियर भयौँ अनि अगाडि बढौँला। जस्तै के हुनुपर्ने हो त हेर त, हाम्रो लजिक अनुसार के हुनुपर्ने हो, एउटा पानीमा चियापत्तीको यो बक्स हालेपछि यो चियापत्ती यो जालीलाई छेडेर बाहिर निस्किनु पर्ने हो कि होइन? हो कि होइन? हाम्रो लजिक अनुसार हो कालिका, हो अनिसा, यो बाहिर निस्किनु पर्ने हो कि होइन? हो रमेश, निस्किनु पर्ने हो कि होइन? है, यो चियापत्ती आफ्नो यो जालीलाई छेडेर जालीको पालबाट बाहिर निस्किनु पर्ने हो, हो, तर निस्किँदैन। यस्तो पदार्थहरूको यस्तो हाम्रो यस्तो सोलुसन, यस्तो सोलिड पदार्थ भरिएको यस्तो पदार्थहरू जो चाहिँ निस्किँदैन र निस्किन जरुरी पनि छैन। किन निस्किनु जरुरी छैन? जस्ट यसले हाम्रो शरीरलाई केही पनि हेल्प गर्ने होइन, हाम्रो शरीरको water level, fluid level maintain गराइदिनलाई मात्रै यसको सानो भूमिका छ। सकहरूमा, सेप्सिसहरूमा सर्जरी गर्दाखेरि फ्लुइडको भोल्युम, ब्लड लसहरू जुन हुन्छ त्यो ब्लड लसलाई हैन मेन्टेन गर्ने काम लामो समयसम्म त्यस्तो त्यसले गर्दा शरीरमा असर नगरोस्, मान्छे सकमा नजाओस् हैन, सर्जरीहरू सेप्सिसमा नजाओस् भन्नको लागि जस्ट फ्लुइडको। फर इक्जाम्पल, ल तिम्रो घरमा 14 केजी चामल थियो, चोरी भयो। अब चोरी भयो अथवा कहीँबाट लिक भयो भने तिमीलाई मैले सरकारले 14 केजी चामल दिँदैन, 14 केजी चामल बराबरको मैले तिमीलाई पानी शरीरमा तिम्रो घरमा हालिदिएँ भने तिमीले हेर्दाखेरि 14 केजीको 14 केजी त पायो, तर त्यसले तिम्रो हेर्दाखेरि शरीरको यो घरको तौल त मेन्टेन गर्यो। जस्तै घरमा 14 केजी हराएको थियो, 14 केजी सामान त आयो, तर तिमीले चाहेको जस्तै सामान आयो त शरीरमा आएन नि त। तिम्रो शरीरमा 14 केजी रगत थियो, यो रगत त लस भइसक्यो, यो रगत लस भइसक्यो, 14 केजी नै रगत दिएन कि मैले 14 केजी पानी जस्तो केही पदार्थ दिएँ, जसले गर्दाखेरि बाहिरबाट मान्छेले हेर्दाखेरि ओहो यसले त 14 केजीको 14 केजी नै पायो भनेर हेर्छ, तर वास्तवमा तिमीले चाहिएकै प्रोडक्ट पाएको हो त होइन। यसले के गराइदियो त शरीरलाई भ्रममा राख्यो, बराबर छ जस्तो देखायो, तर वास्तवमा चाहिएको कुरा चाहिँ होइन, जस्ट रोकथाम गर्यो, केही समय होल्ड गरायो। यस्तो फ्लुइड्सलाई हामी के भन्छौँ त है, जस्ट फ्लुइडको ब्यालेन्समा मात्रै हेल्प गर्यो, यस्तो फ्लुइडलाई हामी के भन्छौँ त कोलोइड्स भनेर भन्छौँ। अलिअलि बुझियो दिमागमा? यो भित्रको यस्तो पदार्थहरू जुन दिन्छौँ त्यो शरीरमा फैलिँदैन, जस्ट बस्छ, जसले गर्दाखेरि बराबर जस्तो सन्तुलन देखाए पनि त्यही कुरा चाहिँ होइन भन्न खोजेको। अलिअलि बुझ्यो साथी? दिमागमा घुस्यो? ल फेरि एकचोटि बुझाइदिनु आफ्नो तरिकामा भन्नु छ, फेरि म एकचोटि बुझाइदिन्छु, फेरि एकचोटि ध्यान दिएर हेर। मेरो यो शरीर थियो, यो शरीरबाट मेरो मान अहिले मेरो रगत लस भयो 14 लिटर, एउटा इक्जाम्पल मात्रै मैले दिएको, 14 लिटर मेरो रगत चोरी भयो। अब रगत चोरी भयो, मलाई रगत दे भन्दा दिन सकेनौ तिमीले, अब तिमी त्यसको बदलामा मलाई 14 लिटर अल्बुमिन भरेर दिन्छौ, मान इक्जाम्पल। हेर्दाखेरि शरीर त झुक्कियो नि त, शरीरले 14 लिटर लस गरेको 14 लिटर पायो, शरीर खुसी भयो, यसले गर्दा केही समय शरीरले यसको सन्तुलन ब्यालेन्स गर्यो, तर सधैँलाई यो सम्भव छ त छैन। यस्तो प्रकारको फ्लुइड लामो सर्जरीहरू गर्दैछौँ हैन, ब्लड लसहरू भइदियो, सेप्सिसमा छ बिरामी, सकमा छ बिरामी भने हामी प्राय कोलोइड दिन रुचाउँछौँ, किनभने यसले शरीरलाई लामो समयसम्म फ्लुइडको ब्यालेन्स गर्छ। तर त्यो भन्दैमा यसले आफू बराबरको पानी पाएको चाहिँ, आफू बराबरको पानी पाए तापनि आफू जस्तै कुरा चाहिँ पाएको होइन। यस्तो पदार्थहरूलाई हामी कोलोइड्स भन्छौँ सामान्यतया, है त। ल भनेपछि अब कोलोइड्स भनेको के भयो त? यस्तो पदार्थहरू it contains, कोलोइडमा हैन, कोलोइडमा लेखौँ it contain solute अथवा इट भन्न भए सोलुसन that contain भनेर लेखौँ, अझ राम्रो देखिन्छ। यस्तो त्यो पोका, रगतको पोका जस्तै यस्तो पोकाहरू, यस्तो solution that contain, which contain solute particles, यस्तो पोका जसमा सोल्युट पार्टिकल्सहरू cannot pass through semi permeable membrane, त्यो जालीलाई छेडेर बाहिर निस्किन पाउँदैन। त्यही भएर यस्तो प्रकारकोलाई हामी के भन्छौँ? कोलोइड्स भनेर भन्छौँ। यसको इक्जाम्पल हामीलाई इक्जाममा सोध्छ, मलाई सजिलो पिएडी प्याड लाग्छ, पीबाट प्लाज्माहरू, हैन, एबाट अल्बुमिनहरू, बीबाट डेक्स्ट्रानहरू, त्यस्तै गर्दा हेमोसिलहरू हुन्छ, विभिन्नहरू हुन्छन् हैन। न्युट्रिसन दिँदाखेरि हामीले विभिन्न न्युट्रिसनहरू दिइरहन्छौँ, प्लाज्मा, अल्बुमिन, डेक्स्ट्रान, यी सबैहरू चाहिँ के भयो त कोलोइड्सको इक्जाम्पलमा भयो। इक्जाममा सोधेको छ प्लाज्मा क्रिस्टलोइड हो कि कोलोइड हो, अल्बुमिन क्रिस्टलोइड हो कि कोलोइड हो, डेक्स्ट्रान क्रिस्टलोइड हो कि कोलोइड हो भन्यो भने के भन्छौ त? के हो त? They all are colloid. अब हामीले जान्नुपर्ने मेन चाहिँ के हो त? क्रिस्टलोइड है। अब हामीले जान्नुपर्ने के हो त? क्रिस्टलोइड है त। ल, टिपिएन दुवै हुन सक्छ साथी, कोलोइड र क्रिस्टलोइड है। अब हामी पढ्ने टाइप्स अफमा चाहिँ कोलोइडको बारेमा बुझिसकेपछि क्रिस्टलोइड हामी मजाले चलाउने भनेको के हो त? क्रिस्टलोइड्सहरू हो। त्यही भएर अब हामी पढ्ने भनेको क्रिस्टलोइड भनेपछि यसको डेफिनेसन के भयो त? यसको डेफिनेसन सर यस्तो सोलुसन ठ्याक्कै त्यसको उल्टा हो जसको सोलिड पदार्थहरू मजाले फैलिन्छ र शरीरलाई मजाले इनर्जी दिन्छ, ग्लुकोजहरू दिन्छ, इलेक्ट्रोलाइटहरू दिन्छ, हाम्रो शरीरलाई मेन्टेन गर्ने काम गर्छ है। त्यही भएर मेन्टेन गर्ने काम गर्छ। त्यही भएर यस्तो कन्डिसनलाई हामी के भन्छौँ त? यस्तो सोलुसन्सलाई हामी के भन्छौँ त? क्रिस्टलोइड। भनेपछि यस्तो सोलुसन्सहरू, यस्तो सोलुसन्सहरू, यस्तो सोलुसन्सहरू जसको which solute particle ठ्याक्कै त्यसको उसमा can not थियो, यसमा can pass through के भयो त? Semi permeable membrane. Semi permeable मेम्ब्रेनलाई छेडेर पुरै सबैतिर फैलिन्छ हाम्रो शरीर। यसमा इलेक्ट्रोलाइट्सहरू हुन्छन्, ग्लुकोजहरू हुन्छन्, मजाले हाम्रो शरीरलाई सबै कामहरू ब्यालेन्स गरिदिन्छ। यस्तो प्रकारको सोलुसन क्रिस्टलोइड हो। त्यही भएर हामी प्राय ठाउँहरूमा क्रिस्टलोइडहरू चलाइरहेको हुन्छौँ है। यो क्रिस्टलोइडहरू तीन तरिकाको छ। यो क्रिस्टलोइडहरू आइसोटोनिक, हाइपोटोनिक, आइसोटोनिक र हाइपरटोनिक गरेर तीन प्रकारको सोलुसन्सहरू हुन्छ जो हामीले जान्नै पर्छ है। क्रिस्टलोइडहरू तीन तरिकाको हुन्छ, आइसोटोनिक, हाइपोटोनिक र हाइपरटोनिक। उसमा डेफिनेसन के थियो? जसमा सोलिड पार्टिकल्सहरू पास गर्न सक्दैन त्यस्तोलाई हामीले कोलोइड बनाएको थियौँ, जसमा पास गर्न सक्छ त्यसलाई हामीले क्रिस्टलोइड भन्यौँ। यो हाम्रो शरीरलाई अत्यन्तै आवश्यक छ, जो हामी कमनली चलाउने गर्छौँ, हाइपोटोनिक, आइसोटोनिक र हाइपरटोनिक सोलुसन्सहरू। अब कस्तो हो त यो भनेको, यो बुझाइदिनु न भन्यो भने अब म भन्छु। यहाँसम्म बुझ्यो? के कन्फ्युजन छ यहाँसम्म? Any confusion? तिनवटा सोलुसनहरूसम्म अहिले यहाँसम्म पढ्दा हामीले फ्लुइडलाई क्लासिफाई गऱ्यौँ होइन, सेलको भित्र कस्तो पाइन्छ, सेलको बाहिर कस्तो एनायन क्याटायन पाइन्छ भनेर कुरा गऱ्यौँ, डिफ्रेन्स बिट्विन अस्मोसिस र डिफ्युजन गऱ्यौँ, डिफ्रेन्स बिट्विन अस्मोटिक र अन्कोटिक प्रेसर गऱ्यौँ, डिफ्रेन्स बिट्विन हामीले के भन्यौँ त सुरुमा होइन, हामीले सबभन्दा सुरुमा पढ्दाखेरि डिफ्रेन्स बिट्विन हामीले के पढ्यौँ त? होमियोस्टेसिस र हेमोस्ट्यासिस पढ्यौँ। त्यस्तै गरेर हामी अहिले क्रिस्टलोइड र कोलोइडको बारेमा पढ्दैछौँ, सोलुसन्सहरूको बारेमा। यहाँसम्म के कन्फ्युजन छ कसैलाई? ल, छैन भने अब हामी यहाँबाट अगाडि बढौँ। अब यो तिनवटा क्रिस्टलोइड सोलुसन्सहरूको बारेमा मजाले एक्सप्लेन गरिदिनु न सर भन्यो भने अब हामी यहाँ लेखौँ है। अब यस्तो हुन्छ हेरौँ है त, यो सलाइनको पोका, तिनवटा सलाइनको पोका छन् सम्झ। यो सलाइनको पोका भित्र जति पनि नुन चिनीहरू छ यो मेरो सेलभित्र प्रवेश गर्ने हो, मेरो सेलभित्र प्रवेश गर्नु छ। ध्यान दिएर हेर, यो हाम्रो शरीरभित्र प्रवेश गर्नु छ। मैले स्लाइन चढाएँ, यो स्लाइनमा भएको मात्रा र मेरो स्लाइन मेरो शरीरमा भएको मात्रा कन्सन्ट्रेसन बराबर भयो भने यसले खासै सेललाई के फरक पार्ला? यसले खासै सेललाई के फरक पार्ला? बोथ हो कालिका, बोथ है। यसले शरीरलाई के फरक पार्ला? पार्दैन। यसले शरीरलाई के फरक पार्छ? पार्दैन। भनेपछि सर हजुरले दिने जुन स्लाइन छ, नर्मल स्लाइन छ, मानौँ न त्यो स्लाइनको विभिन्न प्रकारहरू हुन्छ, अहिले हामी पढ्छौँ। त्यो नर्मल स्लाइनको मात्रा र हाम्रो शरीरमा सेलभित्रको जुन मात्रा छ सोलिड सोडियम पोटासियमको मात्रा बराबर भयो भने यसले सेललाई केही पनि फरक पार्दैन। यस्तो प्रकारको सोलुसनलाई हामी आइसोटोनिक सोलुसन भनेर भन्छौँ। यस्तो प्रकारको सोलुसनलाई हामी के भन्छौँ त? आइसोटोनिक। यो पनि सेम कोलोइड जस्तै काम गर्यो, शरीरमा ब्यालेन्स त गर्यो तर खासै त्यस्तो ठुलो रोल केही पनि गरेन। नर्मल फ्लुइड ब्यालेन्समा जस्तै कोलोइडले हेल्प गरेको थियो त्यसरी यसले हेल्प मात्र गर्यो, अरू खासै सेलभित्र प्रवेश गर्न पाएन, हेल्प गर्न पाएन। किनभने सर यसको कन्सन्ट्रेसन र यसको कन्सन्ट्रेसन सेम हुन गयो, जसले गर्दाखेरि हाम्रो शरीरमा फ्लुइडको ब्यालेन्स त भयो तर यसले खासै त्यस्तो प्रभाव पार्न सकेन। यस्तो प्रकारको सोलुसनलाई आइसोटोनिक सोलुसन भनेर भन्छौँ। के भन्छौँ त? Isotonic solution. अब अर्को आयो हाइपोटोनिक सोलुसन। हेर त, यो स्लाइनमा हाइपो भन्ने बित्तिकै कम छ, स्लाइनमा कम छ, सेलमा के छ त? सेलमा के छ त? हेर त, स्लाइनमा के भयो त है, कन्सन्ट्रेसन के भयो त? स्लाइनमा कन्सन्ट्रेसन कम छ र यसमा के छ त? बढी छ। यसमा के छ त? सेलमा के छ त? बढी छ। हाम्रो सेलमा चाहिँ कन्सन्ट्रेसन नुनको मात्रा बढी भयो अनि यहाँ चाहिँ अब पानी कहाँ बग्ला? पानी कसरी बग्छ? मलाई अघि कतिजनाले ध्यान दिएको छ, यहाँबाट थाहा हुन्छ। पानी कमबाट बढी बग्छ कि बढीबाट कम बग्छ? यो स्लाइनमा भएको सोडियम पोटासियम भयो, पानीसँगको सोडियम पोटासियम यो हाम्रो सेलमा। र हाइपो भन्ने बित्तिकै स्लाइनमा सम्झिने, स्लाइनको त्यो बोतलमा नुनहरू कम छ भने पानी के होला? स्लाइनको पानी हाम्रो सेलभित्र जाला कि नजाला? स्लाइनको पानीहरू हाम्रो सेलभित्र जाला कि? एकदम ध्यान दिएर सुन, यहाँ एक्जाममा झुक्किन्छ। हाइपोमा के भयो त? हाइपो भनेको स्लाइनमा कम भन्न खोज्या। स्लाइनको बोतलमा पानी साथसाथै त्यसमा नुनहरू कम छ भने, नुनहरू कम भयो भने के हुन्छ? नुन कम भयो भने सर पानी त कमबाट बढीमा जान खोज्छ, त्यही भएर स्लाइनको पानीहरू त्यो बोतलबाट हाम्रो शरीरको सेलभित्र प्रवेश गर्ला कि नगर्ला? मेरो लजिक बुझ्यो कि बुझेनौ हाइपोमा के हुन्छ भनेर? हेर त, हाइपो भन्ने बित्तिकै सर स्लाइनको बोतलमा चिनीहरू नुनहरू कम छ, चिनीहरू नुनहरू कम छ भने त्यहाँको पानी हाम्रो सेलभित्र कमबाट बढीमा जान्छ नि। अघि हेर त अस्मोसिसको डेफिनेसन के छ? कमबाट बढीमा जान्छ, याद गरेको छु, कमबाट बढीमा भन्ने। त्यही भएर स्लाइनको बोतलको पानी हाम्रो सेलभित्र प्रवेश गर्ला अनि सेल के हुन्छ? सेल के हुन्छ? फुल्छ। सेल के हुन्छ? सेल फुल्छ, सेलहरू स्वेलिङ हुन्छ। त्यही भएर इक्जाममा सोध्छ सेल स्वेलिङ कुनमा हुन्छ, हाइपोमा कि हाइपरमा भनेर इक्जाममा सोध्यो भने हाइपर लाउने कि हाइपो लाउने साथी? सेल स्वेलिङ केमा हुन्छ? सेल स्वेलिङ हाइपोमा हुन्छ। कति बेला चाहियो यस्तो पदार्थहरू? सर हाम्रो शरीरमा डिहाइड्रेसन भइरहेछ, सेल पुरै सुकिसक्यो, सेललाई पानी चाहियो भने कुन सोलुसन दिँदा राम्रो त्यसो भए? कसरी हाइपर साथी? कसरी हाइपर? हाइपो नि। हेर न फेरि एकचोटि लजिक, तिमीहरू यहीँ त कन्फ्युज हुन्छ अनि इक्जाममा सबै घोक्छ अनि बिगार्छ। यहाँ हेर न, ल एउटा स्लाइनको बोतल, ल सुलोचना बिरामी भयो अथवा निरज सर बिरामी हुनुभयो, निरज सरलाई डिहाइड्रेसन भयो, सेल पुरै सुकिसक्यो, सेल फुल्नु पर्यो, सेल फुल्नु पर्यो, हाम्रो सेललाई त फुलाउनु पर्यो, सेलमा त पानी आउनु पर्यो, सेल त पुरै पानी बिना ज्यान छैन। अब के हुन्छ त? मैले हाइपोटोनिक सोलुसन दिएँ भने, हेर त, हाइपोटोनिक सोलुसन दिएँ भने हाइपो भनेको यसमा नुनको मात्रा कम छ तर पानी त छ, नुनको मात्रा कम छ, यस्तो स्लाइनको पोका छ जसमा नुन कम पानी बढी छ, मेरो सेलमा चाहिँ नुन बढी छ। हाइपोटोनिक भनेको यसमा कम छ मेरो सेलभन्दा, मेरो सेलभन्दा यो कम छ भने यो कम भएको ठाउँबाट पानी त बढी भएको ठाउँमा आउँछ, मेरो सेलमा आउन खोज्छ नि त यो स्लाइनको बोतलको पानी, अनि मेरो सेल मजाले फुक्छ। त्यही भएर यस्तो प्रकारको सोलुसन जसको कन्सन्ट्रेसन हाम्रो सेलको कन्सन्ट्रेसन भन्दा कम छ, जसले गर्दाखेरि पानी त्यहाँबाट हाम्रो सेलमा आउँछ र सेल मजाले फुक्छ। यस्तो कन्डिसन जस्तै डिहाइड्रेसनमा एकदम इम्पोर्टेन्ट भयो हैन। अनि यस्तो कन्डिसनहरूमा चाहिँ के हुने भयो, सेललाई पानी चाहियो भने हामी कुन सोलुसन दिँदा राम्रो भयो त त्यसो भए डिहाइड्रेसनमा भन्यो भने के भन्छौ? आइसोटोनिक कि हाइपोटोनिक? सुलोचना, कालिका के एन्सर दिन्छौ? अनिसा, रमेश के एन्सर दिन्छौ? दिनेश के एन्सर दिन्छौ? हाइपो दिन्छौ। बुझेनौ? अब बुझ्यौ कि बुझेनौ? कन्सेप्ट क्लियर भयो? बुझ्यो? ल नेक्स्ट कन्डिसन हेर। अब नेक्स्ट कन्डिसन हेर। अहिले सबै तिमीले राम्रोसँग बुझ्यो, राम्रोसँग बुझ्यो, ध्यान दियो भने केही पनि गाह्रो छैन है। म अझ पनि भन्दैछु बारम्बार, एकदम ध्यान दिएर सुन, एकदम सजिलो हुन्छ पढ्ने एक्जाममा। अर्को हेर, मेरो शरीर पुरै पानी भरेर यत्रो यत्रो सेल फुलेको छ, सेल पुरै फुल्यो, सेल पुरै फुलेको छ, यो पानीलाई बाहिर निकाल्न पर्यो, इडिमा भएको छ, सेल बाहिर निकाल्न पर्यो। कसरी निकाल्छ हेर त, अब तिमीले मेरो शरीरमा एउटा यस्तो सोलुसन जोडिदियो, यस्तो स्लाइन पानी जोडिदियो, त्यो स्लाइन पानीमा हाइपरटोनिक छ, हाइपरटोनिक भनेको सोडियम पोटासियमहरू बढी छ, सोडियम पोटासियम बढी छ, कहाँ भन्दा मेरो सेलमा के छ त कम छ भने अब पानी कहाँबाट बग्न खोज्छ भन त, पानी कहाँबाट बग्न खोज्छ? हाइपरटोनिक, यसमा सोडियम पोटासियम बढीवाला स्लाइन भयो अनि यो मेरो शरीरमा कम छ भने अब के हुन्छ सर, पानी त कमबाट बाहिर निस्किन खोज्छ, बढीतिर जान खोज्छ, अनि सेल पुरै सेलको पानी निकालिदिन्छ अनि मेरो सेल नर्मल पोजिसनमा अथवा सुक्छ। यस्तो प्रकारको सोलुसन जब यी शरीरबाट इडिमा हटाउनु पर्यो भने हामी कुन सोलुसन जोड्दा राम्रो भयो, हाइपो कि हाइपर? हाइपरटोनिक जोड्दा राम्रो भयो। त्यस्तो सोलुसन, यस्तो पानी जोड, यस्तो स्लाइन पानी जोडिदिनु भयो जसमा सोडियम पोटासियमको मात्रा बढी छ भने सेलबाट पानी निस्किन खोज्छ, यता बढीतिर आउन खोज्छ, कमबाट बढी, अनि सेल मजाले पानी फाल्छ र हामी नर्मल अवस्थामा आउँछौँ, हाम्रो इडिमा ठिक हुन्छ। यस्तो प्रकारको सोलुसनलाई हामी के भन्छौँ त हाइपरटोनिक सोलुसन। त्यही भएर सेलको इडिमाहरू घटाउनु पर्यो भने कुन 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 पानी दिँदा राम्रो साथी है? त्यही भएर एन्सर नाममा तिरिमिरी भएर एन्सर गडबड गर्ने होइन। सेलबाट पानी निकाल्नु पर्यो भने हाइपर, सेलमा पानी छिराउनु पर्यो भने के छिराउनु पर्यो साथी? सेल सुकेको छ, डिहाइड्रेसन भएको छ, सेललाई पानी चाहियो भने हाइपो। क्लियर भयो कन्सेप्ट? अब तिमीलाई एक्जाममा अझै घुमाएर क्वेसन सोध्यो, कुन पानी दिँदाखेरि सेलहरू फुक्छ, सेलहरू स्वेलिङ हुन्छ भन्यो भने के भन्छौ एन्सर? सुकेको सेल त्यो फुलाउनु पर्यो, कुन पानी दिँदा राम्रो? भेरी गुड, हाइपो दिँदा राम्रो सर। पानी चाहिएको छ सेललाई भने हाइपो दिँदा राम्रो। कुन सेललाई सुकाउनु छ, सेललाई श्रिङ्क गर्नु छ भने कुन पानी दिँदा राम्रो? सेललाई सुकाउनु छ, सेलभित्रको पानी फाल्नु छ, सेल सुकाउनु छ भने हाइपर दिँदा राम्रो। बुझ्यो कि? यति कन्सेप्ट जान्यौ भने जिन्दगीमा कहिले पनि फेल खाँदैनौ। तिमीलाई एक्जाममा डुबाउने यतिले मात्रै हो। म लेखाइदिन्छु डिफ्रेन्स बिट्विन किन हात्तिन्छौ, तर यति बुझ्न पर्यो। बुझ्यो कि बुझिएन? यही हो मेन महाभारत हुने। काहीँ पनि युट्युबहरूमा काहीँ पनि भेटिँदैन, कसैले पनि एक्सप्लेन गर्दै आउँदैन अनि डुब्छ यहाँनिर। म कुन कुन पर्छ भनिहाल्छु नि, त्यहाँसम्म टेन्सनै नलिनु, मेरो काम हो त्यो पढाउने। पहिला यति बुझ्यो कि बुझेनौ कन्सेप्ट? यो कन्सेप्ट बुझ्यौ? आइसोटोनिकमा सेलमा कुनै पनि फरक परेन, जस्ताको त्यस्तै भयो। हाइपोटोनिक जोड्दाखेरि सर सेल के भयो त? हाइपो भन्ने बित्तिकै कम कम पानी जोड्नुभयो भने हाम्रो सेलभित्र पानी पस्न खोज्छ, सेल स्वेलिङ हुन्छ। हाइपरटोनिक जोडिदिनु भयो भने सेलबाट पानी निस्किन खोज्छ, सेल सुक्छ। के कन्फ्युजन छ कसैलाई? ल त्यसो भए लेखाइदिनु न त सर भन्यो भने अब हामीले भन्यौँ सर क्रिस्टलोइड्सहरू तीन तरिकाको हुन्छन्, आइसोटोनिक, हाइपोटोनिक र हाइपरटोनिक। यही अघिदेखि कुरा गरेको तीन प्रकारको हुन्छ। पहिला यसको डेफिनेसन लेखौँ। आइसोटोनिकमा कन्सन्ट्रेसन के हुन्छ? सेम कन्सन्ट्रेसन हुन्छ, सेम कन्सन्ट्रेसन हुन्छ, केही पनि फरक छैन। सेम कन्सन्ट्रेसन अफ सोल्युट, कसको त? सोल्युटको same concentration of solute to as plasma, plasma जस्तै हाम्रो शरीरको सेलको प्लाज्मा जस्तै सेम हुन्छ, त्यही भएर खासै फरक हुँदैन। हाइपोमा के हुन्छ? Less concentration, low concentration, less concentration than plasma, हाम्रो शरीरको प्लाज्मा भन्दा कम हुन्छ, then plasma, plasma भन्दा कम कन्सन्ट्रेसन हुन्छ। हाइपरटोनिक जुन स्लाइन छ त्यसमा हाई कन्सन्ट्रेसन हुन्छ, कहाँ भन्दा? प्लाज्मा भन्दा, high concentration than plasma, plasma भन्दा बढी कन्सन्ट्रेसन हुन्छ। यहाँसम्म के कन्फ्युजन छ? ल त्यसो भए मलाई भन्नु सर सेल के हुन्छ? सेल यसमा के हुन्छ? केही पनि हुँदैन, नर्मल हुन्छ। यसमा सर सेलभित्र पानी पस्छ, सेल स्वेलिङ हुन्छ। एमसिक्युजमा एकदम कमनली सोध्ने क्वेसन हो। यसमा सेलबाट पानी निस्किन्छ, सेल सुक्छ, सुक्नुलाई अङ्ग्रेजीमा श्रिङ्क भन्छ। ल यसको मुख्य फङ्सन यो किन दिइन्छ यो पानी? जस्तै अब तिमीलाई फ्लुइड ब्यालेन्स गर्नु पर्यो, अलिअलि भमिटिङ भइरहेछ, अलिअलि डाइरिया भइरहेछ, त्यसको बदलामा शरीरमा पानी चढाउनु पर्यो भने हामी आइसोटोनिक चलाउँछौँ भने चाहिँ शरीरमा यसको मेन फङ्सन भनेको के भयो त? फ्लुइड ब्यालेन्समा हेल्प गर्छ। यसले शरीरको सन्तुलनमा मात्र मद्दत गर्यो। यसले मेनली केमा हेल्प गर्यो? यसले मेनली डिहाइड्रेसनहरू जस्तो कन्डिसनहरू छ, शरीरमा धेरै सोडियमको मात्रा बढी छ भने त्यो हटाउनुको लागि हामी हाइपोटोनिक युज गर्छौँ भने जब जब शरीरमा इडिमाहरू हुन्छ अथवा सोडियमको मात्रा कम हुन्छ त्यस्तो कन्डिसनमा हामी के गर्छौँ त? हाइपरटोनिक सोल्युसन चढाउँछौँ। किन चढाइयो पनि बुझ्यो है। ल त्यो चढाइसकेपछि अब हाम्रो सबैभन्दा बढी दिमागमा आउने क्वेसन, कस्तो पानी आइसोटोनिक हो, कस्तो पानी हाइपोटोनिक हो र कस्तो पानी हाइपरटोनिक हो, त्यसको इक्जाम्पल हो सर हामीलाई इक्जाममा चाहिने, त्यही भएर इक्जाम्पल भनिदिनु। अब तपाईँहरूको इक्जाम्पल ध्यान दिएर कान आँखा सबै खोलेर हेर्नु है। ल नर्मल स्लाइन जुन चढाउँछौँ हामी, नर्मल स्लाइन जुन चढाउँछौँ, नर्मल स्लाइन एनएस भन्छौँ हामी, अथवा त्यसमा चाहिँ कति पर्सेन्ट एनएसिएल हुन्छ? 0.5 9 कि 9 कि 0.5 कि 0.6 कि 0.3 भन्यो भने 0.9% एनएसिएल जुन हुन्छ सर, त्यो नर्मल स्लाइन के हो? आइसोटोनिक सोल्युसन है। त्यही भएर जुन नर्मल स्लाइन चढाउँदो रहेछ त्यो नर्मल स्लाइन कुन रहेछ साथी? नर्मल स्लाइन कुन रहेछ है? इक्जाममा एनएस के हो? कुन एनएस सर? 0.9% वाला एनएस कुन हो? जुन नर्मल हामी चलाउँछौँ त्यो नर्मल स्लाइन कुन हो? आइसोटोनिक। नर्मल स्लाइन सँगसँगै हाम्रो एकदम फेभरेट भनेको आरएल पनि हो जस्तो लाग्छ है, रिङ्गर्स ल्याक्टेट भन्छ। म एकछिन यसको बारेमा पढ्छु। यो आरएल पनि के रहेछ त? आइसोटोनिक सोल्युसन रहेछ। यो आरएल पनि के रहेछ त? आइसोटोनिक सोल्युसन रहेछ है। आरएल पनि के रहेछ त? आइसोटोनिक सोल्युसन रहेछ। क्लियर भयो? एनएस र आरएलहरू के भयो त? आइसोटोनिक सोल्युसन्सहरू रहेछन्। क्लियर भयो? ल यो बाहेक एउटा कुरा एकछिनमा गर्छु, यतिसम्म बुझियो? ल त्यसपछि हाइपोटोनिक सोलुसनको इक्जाम्पल भनिदिनु न। हाइपो भन्ने बित्तिकै पक्कै पनि सोडियमहरू कम, यसको ठ्याक्कै आदि 0.45% NaCl अथवा हाफ NaCl भनेर पनि आउँछ है। 0.45% NaCl हरू के हो भनेर भन्यो भने हाइपो भन्ने बित्तिकै पक्कै पनि कम, 0.9 को आदि भनेको हाइपो भयो। 0.45% NaCl कसैलाई चढाइरहेछ भने त्यो कुन सोलुसन हो साथी? कुन सोलुसन हो? हाइपो कि हाइपर? 0.45% सोलुसनहरू चढाइरहेछ भने that is hypo. भनेपछि साथी त्यो डिहाइड्रेसनमा छ कि इडिमामा छ पेसेन्ट? केमा छ पेसेन्ट? सेलभित्र पानी फुल्नु पर्यो, डिहाइड्रेसनमा छ, सेल फुल्नु पर्यो, सेल फुलाउनको लागि दिइरहेछ। क्लियर भयो नि है? हेर त कति सजिलो भयो बुझ्दाखेरि। अब ल सिभियर डिहाइड्रेसनमा छ पेसेन्ट है त। ल अब यता जाउँ, हाइपरटोनिक भनेपछि कन्सन्ट्रेसन बढी भएको, पक्कै पनि 0.9 भन्दा बढी 3% NaCl जुन दिन्छौँ हामी, 3% NaCl हरू युजली के हो त? This is hypertonic solution. यसलाई हामी के भन्छौँ त? हाइपरटोनिक सोलुसन भनेर भन्छौँ है। हाइपरटोनिक सोलुसन भनेर भन्छौँ। के कन्फ्युजन छ? अब अलिकति इम्पोर्टेन्ट कुरा छ अनि म भन्छु। ल इडिमाहरू घटाउनु पर्यो भने के भयो त? हाइपरटोनिक भयो। ल त्यस्तो भए म्यानिटोल जसले इडिमाहरू, सेरेब्रल इडिमाहरू घटाउँछ, इडिमा घटाउनु छ भने म्यानिटोल पनि के भयो र त? म्यानिटोल भनेर आउँछ, सेरेब्रल इडिमाहरू घटाउँछ, दिमागमा भएको इडिमा सुन्नेको कुरा घटाउनलाई हामी म्यानिटोल दिन्छौँ। यो के भयो त? हाइपरटोनिक भयो कि हाइपोटोनिक भयो? म्यानिटोल पनि सर इडिमा घटाउने भन्ने बित्तिकै यो पनि के भयो त? हाइपरटोनिक भयो। क्लियर भयो? अब अलिकति इम्पोर्टेन्ट यहाँनिर हो, अब हामीलाई इक्जाममा सोधिदिन्छ डेक्स्ट्रोज, एकदम कमनली हामी बिरामीलाई दिन्छौँ सुगर लेभल कम भएपछि। यो डेक्स्ट्रोज है, डेक्स्ट्रोज केमा हालेको छ त्यो अनुसार फरक पर्छ। यदि डेक्स्ट्रोज नर्मल वाटरमा मिक्स गरेर दिएको छ, तिमी जुन खान्छौ नि, तिमी जुन ग्लुकोज पानी खान्छौ त्यस्तै नर्मल वाटर नर्मलमा दिएको छ भने वाटरमा इक्जाममा तिमीलाई डेक्स्ट्रोज इन वाटर भनेको छ भने आइसोटोनिक लाउनु, ध्यान दिएर सुन, डेक्स्ट्रोज इन वाटर भनेको छ भने आइसोटोनिक लाउनु। तर इक्जाममा तिमीलाई डेक्स्ट्रोज इन एनएस भनेको छ, नर्मल स्लाइन भनेको छ, वाटर होइन एनएस भनेको छ भने एन्सर के लाउनु साथी? त्यसले के जस्तो काम गर्छ? हाइपरटोनिक जस्तो काम गर्छ। क्लियर भयो? इक्जाममा झुक्क्याउँछ, डेक्स्ट्रोज इन एनएस, एनएसमा हाल्यौ भने हाइपरटोनिक, डेक्स्ट्रोज इन वाटर मात्र भनेको छ भने पनि त्यस्तो कन्डिसनलाई हामी के मान्छौँ त? आइसोटोनिक। क्लियर भयो? Example 5% dextrose in NS is भन्यो भने एन्सर के लाउने? अथवा 25% डेक्स्ट्रोज इन एनएस is भन्यो भने very good, answer is hypertonic लाउने। तर डेक्स्ट्रोज इन वाटर भनेको छ यस्तो कन्डिसन कहिलेकाहीँ भाग्य विज्ञहरूलाई सोध्यो भने त्यस्तो कन्डिसनमा आइसोटोनिक लाउने। क्लियर भयो? ल this is all about हैन क्रिस्टलोइड्सको टाइप्सहरू है। सेल सुन्निने केमा हुन्छ, सेलभित्र पानी पस्ने केमा हुन्छ। हाइपोटोनिकमा सेलहरू जहिले पनि सुन्निन्छ, हाइपरटोनिकमा जहिले पनि सेलहरू सुक्छ, श्रिङ्क हुन्छ, सेलभित्रको पानी निस्किन्छ बाहिर अनि सुकेर जान्छ। क्लियर भयो? बुझ्यो? ल के कन्फ्युजन छ साथी यहाँसम्म? कसैलाई पनि के कन्फ्युजन छ भने भन्नु। यत्रो लामो भाषण पढ्यौँ हामीले, यत्रो लामो गफ दियौँ, यसमा के कन्फ्युजनहरू छ त्यस्तो नबुझेको है? हामीले फ्लुइडलाई क्लासिफाई पनि गऱ्यौँ, हामीले इलेक्ट्रोलाइट्सहरू के के हुन्छ भनेर पनि पढ्यौँ, हामीले विभिन्न डिफ्रेन्स बिट्विनहरू पनि जान्यौँ। किन जान्यौँ त अहिले यही बुझ्नको लागि रहेछ, आइसोटोनिक, हाइपरटोनिक र हाइपोटोनिकको डिफ्रेन्स पनि बुझ्यौँ हामीले होइन। त्यसपछि अरू विभिन्न चरण चरणमा चाहिँ हामीले विभिन्न कुराहरू गऱ्यौँ। त्यसमा चाहिँ हामीले मेन सेगमेन्ट बुझ्नुपर्ने भनेको आज तिनवटा कुरा थियो एकदमै इम्पोर्टेन्ट भनेको होइन। कति फ्लुइड्स कहाँ कहाँ कसरी बाँडिएको छ, इलेक्ट्रोलाइट्सहरू भनेको के के रहेछ, सेलको भित्र के के पाइँदो रहेछ क्याटायन एनाइन, सेलको बाहिर के के पाइँदो रहेछ क्याटायन एनाइन, अर्को भनेको आइसोटोनिक, हाइपरटोनिक र हाइपोटोनिकको मेन डिफरेन्स थियो, त्यो जान्न एकदम जरुरी थियो। के कन्फ्युजन छ? कसैलाई पनि के कन्फ्युजन छैन भने म अगाडि बढ्छु। केही छ नबुझेको पार्ट कुनै छ? जतिजना जोडिनु भएको छ, जतिजनाले कतिको नेट पानीको कारणले छैन होला, म बुझ्छु। म फेरि पनि भन्छु सबैजनाले सजिलो एनाटोमी बाई निरजलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म त्यहाँ सबै भिडियोजहरू अपलोड समयअनुसार गर्दै गर्दै गर्दैछु, त्यही भएर हेर्नु होला है त। हजुर हजुर सुलोचना, डेक्स्ट्रोज इन एनएस भन्यो भने जहिले पनि हाइपरटोनिक हुन्छ, ठिक छ। ल हजुरले यत्रो कुरा गर्दा दुईटा कुरा चाहिँ मलाई एकदम चित्त बुझ्यो सर। एउटा हजुरले के भन्छ आरएल भन्नुभयो, यसको बारेमा थोरै कुरा भनिदिनु न भन्यो भने आरएल को बारेमा थोरै कुरा गरौँ। आरएल थोरै है, म यसमा विज्ञ त होइन, तर मैले यसमा भन्नुपर्ने केही कुरा छ, त्यही भएर यसमै म रिलेट गर्छु। रिङ्गर्स ल्याक्टेट भन्छ है, हामीले सबैले सुनेको छौँ रिङ्गर्स ल्याक्टेट भन्छ, अथवा यसलाई हामी फिजियोलोजिकल सोलुसन भन्न पनि रुचाउँछौँ है। फिजियोलोजिकल सोलुसन जहाँ पनि आलु पात्र हो, जेमा पनि खप्छ, केही भयो आरएल चलाऊ, केही भयो आरएल चलाऊ गर्छ हामी। फिजियोलोजिकल सोलुसन हो, हाम्रो शरीरलाई सुट गर्छ यो सोलुसन होइन, त्यही भएर फिजियोलोजिकल एकदम सोलुसन हो, मस्ट फिजियोलोजिकल सोलुसन, हाम्रो शरीरलाई सबभन्दा बढी सुट गर्ने। यसलाई हार्टम्यान सोलुसन पनि भन्ने गर्छौँ, कता कता हार्टम्यान भन्ने आविष्कार गरेको भएर यसलाई हार्टम्यान, निरज भएको भए निरज सोलुसन भन्थे, यहाँ चाहिँ हार्टम्यान सोलुसन भयो। त्यही भएर यसलाई कहिलेकाहीँ हामीलाई एक्जाममा अब एकदम गाह्रो बनाइदिनु पर्यो होइन। इक्जाममा मैले सोधेँ, ल सुलोचना मलाई भन त फिजियोलोजिकल सोलुसन्सहरू कस्तो फ्लुइड हो, आइसोटोनिक, हाइपरटोनिक, हाइपोटोनिक भन्दा टुवा पर्छ, के हो के हो क्वेसनमा सोधे जस्तो हुन्छ होइन। त्यही भएर सरले आरएल केमा पर्छ भन्नुभएको थियो, आरएल केमा पर्छ भन्नुभएको थियो भन त भनेर भन्यो भने के भन्छौ सर, आरएल त सरले आइसोटोनिकमा भन्नुभएको थियो, भनेपछि यो पनि आइसोटोनिक भयो, एउटै हो सर। नाम जसरी भन्नु हजुर मलाई होइन, निरज भन्नु, निरु भन्नु, निरा भन्नु, जे भन्नु भने जस्तै होइन, हरि भन्नु, ह्यारी भन्नु, नाम जसरी भने पनि मेरो आफ्नै हो, मेरै हो भने जस्तो भयो है। आरएल, फिजियोलोजिकल, हार्टम्यान जे भने पनि इक्जाममा these all are isotonic solution. यहाँसम्म के कन्फ्युजन छ सर? यो आरएलमा अरू के सोध्न सक्छ त भन्यो भने आरएलको कम्पोजिसन सोध्न सक्छ। दुईटा कुराको कम्पोजिसन एकदम इम्पोर्टेन्ट छ है साथी, एउटा ओआरएस को, अर्को आरएल को, एकदम इम्पोर्टेन्ट घोक्नै पर्ने कुरा है। ल आरएलमा नछुटाउनु पर्ने कुरा एउटा सोडियम हुन्छ, एउटा सोडियम हुन्छ, सोडियमको पुच्छर क्लोरिन पनि हुन्छ है, एउटा सोडियम हुन्छ, सोडियमको पुच्छर क्लोराइड पनि हुन्छ, त्यही भएर म सर्ट फर्ममा Cl- लेख्छु है। सोडियम हुन्छ, सोडियमको पुच्छर क्लोराइड हुन्छ। अब पोटासियमले साथ छोड्ने कुरै भएन है, पोटासियमलाई यहाँ चाहिँ क्याल्सियमले पनि पछ्याउँछ, त्यही भएर क्याल्सियम पनि हुन्छ है, क्याल्सियम पनि हुन्छ। र यति अनि एउटा यसमा थाहा पाउनु पर्ने सर ल्याक्टेट छ, नामैमा ल्याक्टेट छ, त्यही भएर एउटा ल्याक्टेट पनि हुन्छ, नकन्फ्युज हुनु है। सोडियम हुन्छ, क्लोराइड हुन्छ, पोटासियम हुन्छ, क्याल्सियम हुन्छ र ल्याक्टेट हुन्छ। एकदम अचम्म किसिमको कम्पोजिसन हो। हेर, तीनटा पोजिटिभ एउटा नेगेटिभ छ, सोडियम, पोटासियम, क्याल्सियम, क्लोराइड र ल्याक्टेट छन्। यति पाँचवटा कुराहरू हुँदो रहेछ आरएलमा है। आरएलमा एउटा त एन्सर ल्याक्टेट त आफसे आफ एन्सर आइहाल्यो, अरू के के पर्यो त? सोडियम, पोटासियम, क्याल्सियम र क्लोराइन पर्यो। कति कति सर कहिले काहीँ सोधिदिन्छ, यति नै हुन्छ भन्ने त कहीँ पनि मेन्सन गरेको छैन, तर पनि हामीले के भन्छौँ सोडियम यसमा 130 मिलिमोल पर लिटर जति हुन्छ, क्लोराइड यसमा 109 यसको हाराहारी आसपासमै हुन्छ। त्यसपछि के छ, पोटासियम लगभग 4 K4 हुन्छ। त्यसपछि क्याल्सियम लगभग हाम्रो, म हजुरलाई एकछिनमा कल गर्छु नि है। ल क्याल्सियम यसमा लगभग है थाहा पाउनु पर्ने हाम्रो 1.5 देखि 2.7 को रेन्जमा हुन्छ। अब यो हेरी हेरी छ, 1.5 देखि 2.7 को रेन्जमा हुन्छ, यो आसपास 2.1.5 टु 2.7 को आसपासमा हुन्छ। आइडियली 1.5 को रेन्जमा राखिरहेको हुन्छौँ हामी। त्यसपछि ल्याक्टेट चाहिँ पोटासियमको 7 गुणा बढी 28 हुन्छ। यसरी गर्दा लगभग त्यति नै नभए पनि जम्मा जम्मी यसको अस्मोल्यारिटी कति हुन्छ भनेर इक्जाममा सोध्छ। यो सबै जोड्दा लगभग लगभग 273 को आसपासमा एन्सर हुनुपर्छ भनेर भन्छौँ हामी, 273 को आसपासमा हुनुपर्छ। र यसको पिएच कति हो यो पानीको भन्यो भने हल्का एसिडिक हुन्छ, 6.5 को रेन्जमा हुन्छ है, 6.5 को रेन्जमा हुन्छ। 273 लगभग 6.5 को रेन्जमा। सोडियम 130, क्लोराइड 109, ल्याक्टेट 28, पोटासियम लगभग 4, अनि त्यसपछि ल्याक्टेट 28, पोटासियम 4, क्याल्सियम 1.5 देखि 2.7 को हाराहारीमा भन्न सकिँदैन। अनि त्यही भएर यसको लगभग लगभग रेन्ज भनेको 273 हुन्छ। यो एक प्रकारको आइसोटोनिक सोलुसन हो। इक्जाममा यो चाहिँ सोध्छ आरएल को टोटल जम्मा योसँग कति छ भन्यो भने 273 जति छ। तिमीलाई थाहा छ ओआरएस को कति हुन्छ साथी? 245 हुन्छ। कसरी सुनेको छ ओआरएस को कति हुन्छ? ओआरएस को 245 हुन्छ अस्मोल्यारिटी मिलिमोलमा हैन, भने यसको कति हुन्छ भन्यो भने यसको 273 जति हुन्छ है। टिक लाउँदाखेरि थाहा पाउनु पर्यो। यति नै यो सबै भ्यालु कन्ठ गर्नुपर्छ भन्ने छैन, तर यो दुईटा चाहिँ कन्ठ आउनु पर्यो, पिएच र अस्मोल्यारिटी है त। ल यो भयो के को बारेमा त आरएल। कस्तो सोलुसन हो आरएल? आइसोटोनिक कि हाइपोटोनिक कि हाइपरटोनिक?
आइसोटोनिक है। ल, अब ओआरएस को बारेमा पनि यत्रो भनिसक्दाखेरि थोरै ओआरएस को अब यही कुरा पनि ओआरएस लाई गरौँ है, ओआरएस को बारेमा गरौँ। ओआरएस कस्तो सोलुसन होला? डिहाइड्रेसनमा ट्रिट गर्न पर्छ भनेर भनिरहेछौँ भने प्राय के होला ओआरएस कस्तो सोलुसन कस्तो होला? आफै एन्सर दिनु त। ओआरएस केमा पर्ला? हुन त हामीले लेखेको छैनौँ, हामी युजली त्यो आइबी होइन नि त, हामीले आइबी फ्लुइड्सको बारेमा कुरा गरेको, त्यही पनि हाइपो होला, पक्कै पनि हाइपो होला होइन त? भेरी गुड, हेर त पढेपछि कति आइडिया हुन्छ आफैलाई, घोक्नै पर्दैन, हाइपो होला नि सर पक्कै पनि। ल हेरौँ है त। भनेपछि अब हामी ओआरएस को बारेमा थोरै गरौँ। ओआरएस को फुल फर्म के हो मलाई याद छैन, बिर्सेँ म त। के हो रे साथी ओआरएस को फुल फर्म? ओआरएस को फुल फर्म के हो याद म त बिर्सेँ। ओरल रिहाइड्रेसन के थियो है? ओरल रिहाइड्रेसन सल्ट हो कि सोलुसन हो? ओरल रिहाइड्रेसन सल्ट हो कि सोलुसन हो? वास्तवमा प्याकेट चाहिँ ओरल रिहाइड्रेसन सल्ट हो सर, ओरल रिहाइड्रेसन सल्ट हो। जब पानी मिक्स गर्छौँ त्यसलाई हामी सोलुसन भन्छौँ अनि बल्ल ओरल रिहाइड्रेसन सोलुसन हुन्छ भनेर भन्नु पर्यो। खासमा ओरल रिहाइड्रेसन सल्ट हो, पानी मिक्स गरिसकेपछि त्यसलाई हामी के भन्छौँ त? ओरल रिहाइड्रेसन सोलुसन भनेर भन्छौँ है, ओरल रिहाइड्रेसन सोलुसन भनेर भन्छौँ। त्यही भएर कन्फ्युज नहुनु है। ल है, यति जानिसकेपछि किन सोलुसन भनियो? कति लिटर पानीमा हाल्नुपर्छ रे साथी? कति लिटर पानीमा हाल्नुपर्छ रे? 1 लिटर पानीमा हाल्न पर्छ, कम त्यो आधी उधी हालेर हुँदैन, एउटा ओआरएस कम्प्लिट 1 लिटर पानीमा हाल्न पर्छ। हामीले पहिला यसमा थाहा पाउनु पर्ने कुरा के हो त? 1 लिटर पानीमा हाल्नुपर्छ, बनाउनु पर्छ। र यसरी बनाएको पानी कति घन्टाभित्र प्रयोग गर्नुपर्छ रे साथी? हाम्रो शरीरको फ्लुइड ब्यालेन्सलाई, फ्लुइड रिप्लेसमेन्टलाई हेल्प गर्ने हो यसले होइन। यसरी बनाएको पानी कति घन्टाभित्र प्रयोग गर्नुपर्छ? भेरी गुड, 24 आवरभित्र प्रयोग गर्नुपर्छ। यो कुरा पनि हामीलाई थाहा छ, जस्ट एउटा मेन्सन मात्र गरिदिएको। अब यसमा एकदम इम्पोर्टेन्ट यो लाइन भन्दा पनि यसमा एकदम इम्पोर्टेन्ट के के मिलेर बनेको छ यसको कम्पोजिसन भनौँ न त सर भन्यो भने एउटा ओआरएस बन्नको लागि एकदम इम्पोर्टेन्ट है, यो ओआरएस चाहिँ थाहा पाउनै पर्छ, एकदम इम्पोर्टेन्ट। यसमा एकदम मैले के हुन त तपाईँहरूले न्युट्रिसनको सरहरूले अरू पोर्सनमा बिपिएचको पब्लिक हेल्थको सरहरूले पढाउनुहुन्छ होला, तर मैले यहाँ जस्ट एउटा छोइदिएको किनभने यसमा इम्पोर्टेन्ट कुरा अलिकति छ, त्यही भएर थोरै कुरा जानौँ। सर एउटा ओआरएस बन्नको लागि एनएसिएल चाहिन्छ, केसिएल चाहिन्छ, एनहाइड्रस ग्लुकोज पनि चाहिन्छ, एनहाइड्रस ग्लुकोज पनि चाहिन्छ र अर्को एकदम कमनली चाहिने भनेको सर ट्राइसोडियम साइट्रेट घोक्नै पर्छ साथी, अप्सन छैन, यो सबै कुरा कन्ठाउन पर्छ। एउटा ओआरएसमा यो चारवटा कम्पोजिसन हुनै पर्छ, sodium chloride, potassium chloride, anhydrous glucose र ट्राइसोडियम साइट्रेट, यति चारवटा कुरा हुनै पर्छ। नर्मल्ली सोडियम क्लोराइड 2.6 ग्राम जति हुन्छ, पोटासियम क्लोराइड कति हुन्छ 1.5 ग्राम जति हुन्छ, ट्राइसोडियम साइट्रेट सोडियम 2.6 मा 3 बढाउने 2.9 ग्राम जति हुन्छ र एनहाइड्रस ग्लुकोज 13.5 ग्राम जति हुन्छ। यसरी गर्दा जम्मा 20.5 ग्राम जति हुन्छ। ग्राममा सोध्यो भने टोटल 20.4 ग्राम है, याद राख्नु पर्यो। यसको जे पनि एक्जाममा सोध्न सक्छ, एनएसिएल कति हुन्छ, केसिएल कति हुन्छ, एनहाइड्रस ग्लुकोज कति हुन्छ, ट्राइसोडियम साइट्रेट कति हुन्छ, याद कण्ठै हुनपर्छ है। तर पनि अलगै एक्जाममा टोटल कति हुन्छ भन्यो भने 20.5 हुन्छ है, सम्झिन पर्यो है। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो सम्झेनौ भने ओआरएसले जहिले न जहिले इक्जाममा एउटा क्वेसन फिक्स हो, एउटा यहाँबाट एउटा इम्युनाइजेसन सेड्युलबाट जहिले पनि फिक्स हुन्छ, त्यही भएर चाहिँ कन्फर्म हुनु पर्यो है। होइन सर यसरी मलाई इक्जाममा सोधेन, मलाई इक्जाममा यसरी होइन, छुट्टै सोडियम मिलिमोलमा कति, अघिको जस्तै ल्याक्टेट जस्तै क्लोराइड कति, पोटासियम कति, ग्लुकोज कति अनि साइट्रेट कति, यसरी झुप्पो बनाएर ग्राममा सोधेन, मलाई मिलिमोलमा सोध्यो, अस्मोलारिटी कति हो भनेर सोध्यो भने हजुरले त्यो 145 भन्नुभएको थियो नि, यो त अस्मोलारिटी हो होइन, 1 लिटर पानीमा घोल्नलाई कति चाहियो भने जस्तो अस्मोलारिटी मिलिमोल्स कति छ यसको सङ्ख्या भने जस्तो, एउटा क्लासमा 40 जना विद्यार्थी भने जस्तो मलाई छुट्टा छुट्टै भनिदिनु न भन्यो भने यसरी ग्राममा भन्न परेन। इक्जाममा मिलिमोल पर लिटरमा कति छ भनेर सोधियो भने यो चाहिँ इक्जाममा एकदम इम्पोर्टेन्ट छ। सोडियम 75 हुन्छ, सोडियम कति हुन्छ 75 हुन्छ। सोडियमलाई जहिले पनि ग्लुकोजले पछ्याउँछ, ग्लुकोज पनि 75, सम्झिन सजिलो, सोडियम र ग्लुकोज चाहिँ 75 हुन्छ, ठिक छ। ल सोडियम र ग्लुकोजलाई पछ्याउन क्लोराइड चाहिन्छ, क्लोराइड 65 हुन्छ है, अलिकता कम हुन्छ। सोडियम र ग्लुकोज 75 75, क्लोराइड 65। 10 कसले खाइदियो सर? 10 तिम्रो कसले खाइदिन्छ? 10 तिम्रो साइट्रेटले खाइदिन्छ, अनि 10 को डबल पोटासियम हुन्छ, 20 पोटासियम हुन्छ। यसरी गर्दा 245 आउँछ। यो पनि इक्जाममा तिमीलाई सोध्न सक्छ, मिलिमोलमा कति, टोटल अस्मोलारिटी कति भयो त 245 भयो।
इक्जाममा तिमीलाई ग्राममा सोध्यो भने NaCl कति, KCl कति, एनहाइड्रस ग्लुकोज कति, ट्राइसोडियम साइट्रेट कति भनेर सोध्छ, अथवा मिलिमोल पर लिटरमा सोध्यो भने यो यसरी भर्न पर्यो है। क्लियर छ? बुझियो? ल सर किन ग्लुकोज दिइयो त, सर किन आवश्यक थियो त ओआरएसमा ग्लुकोज? ओआरएस भनेको त नुन हो नि, ग्लुकोज किन दियो, चिनी किन दिइयो त भन्ने कुरा आउन सक्छ। चिनी किन दिइयो होला साथी? चिनी र साइट्रेटको के रोल छ सर? यो दुइटा त नदिए पनि हुन्थ्यो नि। कहिलेकाहीँ एक्जाममा ग्लुकोज किन दियो भनेर तिमीलाई भाइभामा सोधिदियो भने ग्लुकोज किन दियो होला सर? नुन मात्र दिएर पुग्दैन, नुन सोस्नको लागि आन्द्राले के चाहिन्छ त? चिनी चाहिन्छ, ग्लुकोज चाहिन्छ। एब्जर्प्सन, गटमा एब्जर्प्सन हुनको लागि अथवा नुन र पानी सोस्नको लागि चिनी आवश्यक पर्ने भएको भएर हामीले के हो भने त ग्लुकोज दियौँ। त्यही भएर सल्ट र वाटरको एब्जर्प्सन सजिलो होस् भन्नको लागि सर हामीले के दियौँ त? ग्लुकोज दियौँ। साइट्रेट किन दिनुभयो त सर? साइट्रेट किन दिनुभयो त? साइट्रेट दिन जरुरी थिएन नि त। साइट्रेट किन दियौँ त भन्दाखेरि सर हाम्रो शरीरमा एसिडोसिस हुनसक्छ, म भोलि पढाउँछु एसिडोसिस र अल्कालोसिस भन्ने टपिक, त्यही भएर एसिडोसिस हुनसक्छ। त्यो एसिडोसिसलाई करेक्सन गर्नको लागि, त्यसलाई नर्मल गर्नको लागि हामीले साइट्रेट थप्यौँ र भन्नु पर्यो है त। त्यही भएर एसिडोसिसलाई ब्यालेन्स गर्नको लागि, करेक्ट गर्नको लागि हामीले साइट्रेट, सीबाट करेक्ट, सीबाट साइट्रेट थप्यौँ एसिडोसिस करेक्ट गर्नको लागि। ग्लुकोज चाहिँ सर नुनको एब्जर्प्सन सजिलो गराउनको लागि ग्लुकोज थप्यौँ। कस्तो कस्तो कन्डिसनमा ओआरएस दिन मिल्दैन? त्यसो भए कस्तो कस्तो कन्डिसनमा ओआरएस दिन मिल्दैन? ओआरएस कन्ट्रा इन्डिकेटेड कस्तो कन्डिसनमा छ? अचम्मको कुरा है, ओआरएस दिन मिल्छ भनेको छ अनि दिन मिल्दैन पनि सोधेको छ। कस्तो कन्डिसनमा ओआरएस दिन मिल्दैन थाहा छ? Any idea? Pressure भएको बिरामीलाई सिभियर के भन्छ तिम्रो चाहिँ हाइपरटेन्सन, एकदम सिरियस हाइपरटेन्सन भएको बिरामीलाई दिने कि नदिने? हाइपरटेन्सन भएको बिरामीलाई दिने कि नदिने? हाइपरटेन्सन भएको बिरामीलाई नदिने। किन नदिने सर? ओआरएसमा सोडियम छ, झन् प्रेसर बढ्छ, नदिने। त्यही भएर ओआरएसमा सोडियमको मात्रा हुने भएको भएर जसले फेरि प्रेसर बढाउन सक्छ, त्यही भएर हामी ग्लुकोज के भन्छ सरी ओआरएस दिँदैनौँ। त्यस्तै गरेर अनकन्सियसमा दिने कि नदिने? अनकन्सियसमा दिने कि नदिने? अनकन्सियसमा कसरी दिने सर? ओआरएस मुखबाट खाने कुरा हो, आइबीमा दिने कुरा होइन, सर्किन्छ नि, मुख बन्द हुन्छ, मान्छे बेहोस छ, हाम्रो यो ट्र्याकै चलेको छैन, जीआईको मुभमेन्टै छैन, अनि सर्किन्छ। त्यही भएर एसपिरेसन निमोनिया हुनसक्छ, मान्छे मर्न सक्छ। त्यही भएर अनकन्सियस बिरामीमा पनि ओआरएस दिन मिलेन। क्लियर भयो? त्यस्तै गरेर हामीलाई इक्जाममा एकदम धेरै फ्रिक्वेन्टली भमिटिङ भइरहेछ, फ्रिक्वेन्टली भमिटिङ भइरहेछ, दिने कि नदिने? फ्रिक्वेन्टली भमिटिङ भइरहेछ, सिभियर डिहाइड्रेसन भइरहेछ, दिने कि नदिने? अलिअलि भमिटिङ र डिहाइड्रेसनमा त दिनु भन्नुभयो, तर बारम्बार भइरहेछ र सिभियर डिहाइड्रेसन भइरहेछ भने किन नदिने सर ओआरएस? त्यसो भए आइबीमा जाने नि सर, किन ओआरएस दिने? ओआरएस त मुखबाट खाने कुरा हो, मुखबाट खाँदाखेरि 20 देखि 30 मिनट स्लोली काम गर्छ, एब्जर्प्सन एकदम छोटो छ होइन। त्यही माथि चाहिँ तिम्रो के छ त भन्दाखेरि उल्टी भनेपछि त तिम्रो पेट बटारिरहेछ, उल्टा माथिबाट निस्किरहेछ, तल सर्नुपर्ने तल सर्न माथिबाट निस्किरहेछ भने खाएको कुरा सबै निस्किरहेछ। त्यही भएर ओरलबाट दिएर केही पनि फाइदा छैन, नामैमा ओआरएस ओरल रिहाइड्रेसन दिनै मिलेन। त्यही भएर यस्तो कन्डिसनमा पनि बारम्बार भमिटिङ भइरहेछ, डाइरिया भएको भएछ भने मुखबाट दिएर काम छैन साथी, मान्छे चैट हुन्छ। त्यही भएर आइबीबाट अब हामी आरएलहरू अथवा अरू कुनै फ्लुइड्सहरू जोडेर हामी चलाउँछौँ। क्लियर भयो? बुझ्यो? एनएसहरू आरएलहरू अवस्था हेरेर होइन, आइसोटोनिक चलाउने कि हाइपोटोनिक चलाउने हेरेर चलाउँछौँ। बुझ्यो? ल यो जानिसकेपछि अर्को एकदम इक्जाममा एकदम कमनली प्यारालाइटिक इलियस, यसमा इक्जाममा सोध्छ। प्यारालाइटिक इलियसमा है के भन्छ हाम्रो ओआरएस नदिने भन्छ। के हो त सर यो प्यारालाइटिक इलियस भनेको? प्यारालाइसिस हुनु। के प्यारालाइसिस भयो? सम्झिन सजिलो। इलियस, इलियम, हाम्रो जुन प्यारालाइटिक इलियस छ, ILEUS, ILEUS, प्यारालाइटिक इलियसमा किन नदिने सर? प्यारालाइटिक इलियस भनेको पेटको आन्द्राहरू चल्न बन्द भइदियो। पेटको आन्द्राहरू चल्न भइदियो भने के हुन्छ त? भोमिटिङ हुने, पेट डुम्म हुने, अनि त्यसपछि एसपिरेसनहरू माथि निस्किन सक्ने सम्भावना हुन्छ। त्यही भएर केही पनि कुरा खानेकुरा दियो, तिमीले खानेकुरा मुखबाट दियो, पेट नै चलिरहेको छैन, त्यो कुरा फर्किन्छ। त्यही भएर त्यो नहोस् भन्नको लागि अथवा त्यो एसपिरेसन नहोस् अथवा तिम्रो चाहिँ पेटै चलिरहेको छैन भने माथिबाट केही पनि काम गर्दैन, त्यही भएर आइभीबाट दिन के भन्छ प्रोत्साहन गर्छौँ, तर के भन्छ ओआरएस दिँदैन। त्यही भएर प्यारालाइटिक इलियसमा पनि हामी इन्टेस्टिनल अब्स्ट्रक्सन, एक प्रकारको पेटको आन्द्राको बाधा हो, अब्स्ट्रक्सन हो, त्यस्तो कन्डिसनमा पनि पेट चलायमान हुँदैन, त्यो कन्डिसनमा पनि दिन मिल्दैन। यहाँसम्म के कन्फ्युजन छ? आज हामीले फ्लुइड एन्ड इलेक्ट्रोलाइट पढ्दाखेरि अब हामीले लास्ट पढ्न पर्ने टपिक भनेको एसिड बेस ब्यालेन्स भन्ने छ। त्यो एसिड बेस ब्यालेन्स हामी भोलि यसलाई कन्टिन्यू गर्छौँ। यहाँसम्म केही पनि कन्फ्युजन छ, कुनै पनि टपिक कन्फ्युजन छ भने मलाई सोध्नु। के कन्फ्युजन छ? छैन भने हामी नेक्स्ट क्लास एसिड बेस ब्यालेन्स, जसमा एसिडोसिस र अल्कालोसिस कस्तो कस्तो इक्जाममा एकदम कमनली सोध्छ। भमिटिङमा के हुन्छ, दारू खाएको बिरामीमा के हुन्छ, डायबिटिज भएको बिरामीमा के हुन्छ, रेस्पिरेटरी एसिडोसिस हो कि मेटाबोलिक एसिडोसिस हो, रेस्पिरेटरी अल्कालोसिस हो कि मेटाबोलिक अल्कालोसिस हो, चिन्नुपर्छ इक्जाममा क्वेसन दियो भने। त्यही भएर यस्तो कुराहरू चाहिँ भोलि हामी फर्स्ट क्लासमा सिक्छौँ। एकदम कन्सन्ट्रेट भएर पहिला यो कुरा सबै रिभिजन गर्न पर्यो आज, अनि यहाँबाट भोलि हामी अगाडि बढ्दा एकदम सजिलो हुन्छ। कन्फ्युजन क्लियर भयो? आइसोटोनिक, हाइपोटोनिक, हाइपरटोनिक जहिले भन्नुहुन्थ्यो त्यो कन्फ्युजन क्लियर भयो। फ्लुइडलाई क्लासिफाई गर्दाखेरि हामीले एक्स्ट्रा सेलुलर फ्लुइड र इन्ट्रासेलुलर फ्लुइड, फेरि एक्स्ट्रा सेलुलर फ्लुइडलाई दुई भागमा बाँड्यौँ, एक्स्ट्रा भास्कुलर र इन्ट्राभास्कुलर, फेरि एक्स्ट्रा भास्कुलरलाई दुई भागमा बाँड्यौँ, इन्टरस्टिसियल र ट्रान्ससेलुलर, यसरी जान्न पर्यो। त्यसपछि इलेक्ट्रोलाइट्सहरूको क्याटायन एनायनको कन्सेप्ट्सहरू आज हामीले कुरा गऱ्यौँ। कसैलाई पनि केही कन्फ्युजन छ भने भन्नु, म यो सबै आफ्नो लेक्चर्सहरू सजिलो एनाटोमी बाई निरज भन्ने मेरो युट्युब पेज छ, म त्यहाँ अपलोड गरिदिन्छु, त्यहाँबाट पनि एकचोटि हेर्नु होला। अनि केही पनि कन्फ्युजन छ भने मलाई सोध्न पाउनुहुन्छ है त। ल, धेरै धेरै धन्यवाद, आज क्लास मजाले सुनिदिनु भयो। कसैलाई हुनसक्छ सबैको दिमाग एक नासको हुँदैन, बुझिएन भने फेरि नेक्स्ट टाइम हामी यहीँबाट कन्टिन्यू गरौँ है त। Thank you so much सबैजनालाई, शुभ दिन।